हाम्रो एट च्याप्टर छ अर्गनाइज क्राइम, जस अन्तर्गत हामीले cyber crime, trafficking, cartelling, terrorism, corruption, money laundering यी कुराहरू पढ्छौँ। र I have very gut feeling that योचोटि क्वेसन सोध्ने भनेको मनी लन्ड्रिङबाटै हो, like gut feeling. So that किनभने अस्ति भर्खर हामी ग्रे लिस्टमा पढ्यौँ र ग्रे लिस्टमा पढ्दाखेरि त्यो रिलेटेड क्वेसनहरू सोध्छ। सो टेरोरिजम त्यस्तो सोध्न मिल्दैन। करप्सन पनि सोध्न सक्छ, but ML will be the highest मतलब प्रोभाबिलिटी। बट हामी पढ्न चाहिँ सबै पढ्छौँ र एमएल आउँदाखेरि अलिकति धेरै चनाखो भएर पढ्छौँ है त। अर्गनाइज क्राइम भनेको के छ? Organized crime is often a crime done with a group of people. एउटा स्ट्रक्चर तरिकाले काम गर्ने, एउटा ग्रुपबाट काम गर्ने, अनि that crime has a network based activities. एउटा मान्छेले गएर कुनै अफिसलाई, कुनै स्ट्रक्चरलाई ब्लास्ट गरिदियो, कसैलाई मारिदियो भने that will not fall under organized crime. नेपालको सङ्गठित अपराध ऐन 2070ले के भनेको छ भन्दा, if a person commits a crime on the behalf of criminal proceed or commit a serious crime knowingly as a member of founding member of criminal group or on the direction of such group, त्यस्तो केसमा चाहिँ अर्गनाइज क्राइमलाई डिफाइन गरेको छ। र एडिसनली के के भनेको छ भन्दाखेरि कम्तीमा 3 जना इन्भल्भ हुनु पर्यो, त्यसको पनिसमेन्टमा कानुनको जुन पिनल कोड छ त्यसमा कम्तीमा 3 सालको पनिसमेन्ट हुनु पर्यो र भेरियस डोमेन्सहरूलाई कभर गरेको छ, करप्सन, क्रिमिनल ग्रुप, जुडिसियल सिस्टममा अब्स्ट्रक्सन, इलिगल एडभान्टेज, यी कुरा छ। र no deadline for judicial review. यस्तो छैन कि अब कुनै कुनै अब कानुनको छ जुन हुन्छ नि कि 30 दिन, 60 दिनभित्र या 6 महिनाभित्र कम्प्लेन गर्नुपर्ने, त्यस्तो खालको त्यस जुडिसियल रिभ्यूको डेडलाइन छैन। यो चाहिँ हाम्रो ऐनले नै भनेको छ। So these group operate to generate profit or power through illicit means while employing corruption, violence and other form of coercion to sustain their activities. These organization operate continuously. अब तिनीहरूको फिचर्स के छन्? अर्गनाइज्ड क्राइमको हामीले डेफिनेसनबाट क्लियर हुँदैन कुराहरू कस्तो हुँदो रहेछ। अर्गनाइज्ड क्राइम फिचर्स के के छ? They work in a team. एउटा क्लियर हायरार्की हुन्छ, एकजनाले इन्स्ट्रक्सन दिने, अर्कोजनाले त्यो इन्स्ट्रक्सन मान्ने, त्यसले अर्को फर्दर एसिस्ट गर्नलाई अर्कोजना हुन्छ। प्लानिङ एन्ड सेन्ट्रलाइज अथोरिटी, एउटा हायरार्की, फ्ल्याट हायरार्की हुँदैन कि एकदम स्ट्रक्चर ब्रान्च्ड हायरार्की हुन्छ। स्पेसलाइज इन स्पेसिफिक क्राइम, एउटा ग्रुपले यदि एमएल छ, काउन्टर फिटिङ छ, फर्जिङ छ भने त्यस्तै काम गर्ने, कुनै मर्डरको लागि गरेको छ भने त्यस्तै खालको गर्ने, हाइज्याकिङको लागि त्यस्तै भयो। स्पेसिफिक क्राइमहरूको लागि स्पेसलाइजेसन हुन्छ। And adopt various proactive measure. Police, लयरहरूलाई तिनीहरूले आफ्नै हालेकै हुन्छ, आफ्नो त्यो नेटवर्कभित्र चाहिँ हालेकै हुन्छ। सो प्राइमरी पर्पज चाहिँ के छ? This statement is very important. Organize क्राइमको primary purpose के छ भन्दा फिनान्सियल र मेटेरियल बेनिफिट गेन गर्ने, अनि एक्टिभिटिज एकदम इलिगल एक्टिभिटिजद्वारा, not because legal वेबाट होइन कि इलिगल एप्रोचबाट चाहिँ यी कुराहरू गर्ने, एउटा एलायन्सेस गरेर ग्रुप सङ्गठन बनाएर बनाउने काम चाहिँ अर्गनाइज क्राइम पर्छ। र अर्गनाइज क्राइमको इक्जाम्पलहरू लिँदाखेरि केही सोच्न पर्दैन, हाम्रो सिलेबसभित्र जे जे छ त्यही कुराहरू सोचे भयो कि इक्जाम्पलहरूमा केही एक्स्ट्रा चाहिँ बाहिरबाट चाहिँ सोच्न परेन अर्गनाइज क्राइमको। सो डेफिनेसनमा चाहिँ अर्गनाइज क्राइम सोधिरहेको छ है, लाइक धेरैचोटि अर्गनाइज क्राइमको जस्ट डेफिनेसन चाहिँ सोधेको छ। सो डेफिनेसन चाहिँ सम्झिने। र अब नेपालमा चाहिँ अर्गनाइज क्राइम रिलेटेड चाहिँ लिगल प्रोभिजनहरू के के छ, लाइक how मतलब नेपाल गभर्मेन्टले लिगल एस्पेक्टमा के के कुराहरू एक्ट गरेको छ अर्गनाइज क्राइमलाई प्रिभेन्ट गर्नको लागि? सबभन्दा पहिला त एउटा सङ्गठित अपराध ऐन 2070 भयो, अख्तियार 2048, करप्सनको 2059, पब्लिक सेफ्टी एक्ट 2046, यो पनि एउटा इम्पोर्टेन्ट आउँछ। त्यसपछि यिनीहरू त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। त्यसपछि Penal Code Act, NPC Act जुन हुन्छ, नेसनल पिनल कोड 2074, Civil Code Act 2074, Criminal Code 2074, यी कुराहरू भयो र ML Act 2064। These are some of the legal provision जुन हाम्रो त्यसमा छ। र अर्गनाइज्ड क्राइम एक्ट 2070मा के के कुरा अलिकता यो जसरी अर्गनाइज्ड क्राइम पढिरहेको छौँ भने हामीले त्यो कुरा छुट्याउनै नहुने कुरा के छ भन्दा अर्गनाइज्ड क्राइम प्रिभेन्सन एक्ट 2070मा के के कुरा अलिकता लिगल प्रोभिजनहरू के के छ भन्दा कि सबभन्दा पहिला यसको अब पर्पसै त्यही हो कि जुन अर्गनाइज्ड क्राइमहरू प्रिभेन्ट गर्ने, अनि यी कुराहरू जसले हेल्प गर्छ त्यसलाई 75%सम्म रिलिफ गर्ने, त्यसको एसेटहरू फ्रिज गरिदिने। त्यसपछि यो क्राइमको प्रिसिडिङहरू पत्ता लगाउनको लागि स्पेसल इन्भेस्टिगेसन टिमहरू पत्ता लगाउने र जुडिसियल प्रिसिडिङ र हियरिङको लागि यदि त्यस्तो मतलब प्रब्लम छ, त्यस्तो डाइरेक्टली सकिँदैन, फिजिकल एपियरेन्स सकिँदैन भने भिडियो कन्फरेन्सिङको पनि मेजर्सहरू छँदैछ। र इभन चार्जसिट फाइल भइसकेपछि पनि, चार्जसिट सबमिट गरिसक्यो, यो मान्छेले यो काम गर्यो, त्यसपछि पनि एडिसनल चार्जसिट लाउन सकिन्छ, एडिसनल चार्जेसहरू लाउन सकिन्छ। मानौँ न कोही मान्छे मतलब बम ब्लास्टमा समातियो, त्यसको लागि अब होला नि त 10 वर्ष कानुन होला, अब what I don't know XYZ के लिगल it is छ। भोलिको दिनमा थाहा पाएको त्यो मान्छे मर्डरमा पनि इन्गेज छ भने एडिसनल 5 वर्ष पनि राख्न सक्छ कि। चार्जसिट सबमिट भए तापनि एडिसनल चार्जेसहरू लाउन सकिन्छ। These are some of the legal provisions of Organized Crime Act. Organized क्राइमको various फर्म्सहरू हुन्छ। भाइलेन्स भयो, भाइलेन्स अन्तर्गत assault, murder, terrorism. Financial crime अन्तर्गत मनी लन्ड्रिङ, काउन्टरफिटिङ, ट्याक्स छल्ने, करप्सन भयो। साइबर क्राइम अन्तर्गत फ्रड गर्ने, कपिराइट इन्फ्रिन्जमेन्ट गर्ने, drug trafficking, human trafficking, sex trafficking, legal, यिनीहरू चाहिँ भेरियस फर्म्स अफ अर्गनाइज्ड क्राइमहरू भयो। त्यसपछि चाहिँ अब let's talk about particularly about अब यसलाई चाहिँ सल्भ कसरी गर्ने। अब अर्गनाइज्ड क्राइमको बेसिक सल्युसनहरू के के हुनसक्छ त? ललाई स्ट्रेन्थेन गर्ने, लिगल रिफर्महरू यस्तो बनाउने जसले गर्दा भविष्यमा अर्गनाइज्ड क्राइमहरू नहोस्। इन्टरनेसनल कोअपरेसन हामी गर्न सक्छौँ, इन्टरनेसनल कोअपरेसन गर्न सक्छौँ। त्यसपछि चाहिँ जुन फाइनेन्सियल रिसोर्सेसहरूलाई चाहिँ तिनीहरूलाई एसेट फ्रिजिङमा धेरै डिले गर्न भएन। विटनेस विसल ब्लोवर प्रोटेक्सन जुन हुन्छ, विसल ब्लोवर र विटनेस प्रोटेक्सनमा स्पेसल ध्यान दिन पर्ने हुन्छ। त्यसपछि अर्गनाइज क्राइमको जुन अल्टिमेटली कुनै पनि क्राइमको रुट कज के छ? Root cause is social cause, poverty, unemployment. त्यस्तो केसेसमा चाहिँ स्टेटले के गर्नु पर्यो? स्टेटले पनि एक्टिभली रोल खेल्न पर्यो। स्टेटले पनि अब त्यो सोसल कजलाई सल्भ गर्नको लागि इम्पोर्टेन्ट रोल खेल्न पर्यो। त्यस्तै पछि चाहिँ कम्युनिटी इङ्गेजमेन्ट हुनु पर्यो, कम्युनिटी पनि एक्टिभ इङ्गेजमेन्ट हुनु पर्यो, जुन हामी अघि पढाएको थियौँ नि त। Social responsibility, societal responsibility, not social, societal responsibility, जस अन्तर्गत कम्युनिटीको पनि त के रोल हुन्छ नि त, कुनै प्रकारको क्राइम हुन नदिने। जसरी बोर्डरहरूमा पनि कम्युनिटीको एकदम रोल हुन्छ, भिजिलान्सहरूमा, इन्टेलिजेन्स ग्यादरिङमा बोर्डर कम्युनिटीको रोल हुन्छ। Corruption control, technological advancement, public awareness, these are some of the additional यो झारपात पोइन्टहरू भयो, पोट्याटो पोइन्टहरू भयो। अब चाहिँ हामी अलिकता स्पेसिफिक भएर पढ्छौँ साइबर क्राइम। अब साइबर क्राइम भनेपछि सिम्पल भाषामा साइबर वर्ड आउँदाखेरि के बुझ्ने? कम्प्युटर या कम्प्युटर नेटवर्क डिभाइसेस, ती कामहरू computer system, computer network devices use गरेर कुनै पनि इलिसिट काम गरिन्छ भने, जहाँ चाहिँ कम्प्युटर नेटवर्क या नेटवर्क डिभाइस जेसुकै पनि हुनसक्छ, यी युज गरेर कुनै पनि इलिगल काम गरिन्छ भने that is called cyber crime. अब साइबर क्राइम अन्तर्गत भेरियस टाइप अफ क्राइम हुन्छ, identity theft, fraud, hacking, research के भन्छ सफ्टवेयरहरूको डिस्ट्रिब्युसन, यी कुराहरू छ साइबर क्राइमको डेफिनेसनहरू, मतलब के भन्छ भेराइटिज अफ साइबर क्राइमहरू भएको छ। त्यसपछि चाहिँ अब युएस डिपार्टमेन्ट अफ जस्टिसले साइबर क्राइमलाई तिनवटा क्याटेगोरीमा बाँडेको छ। एउटा त टार्गेटेड क्राइम। टार्गेटेड क्राइम भनेपछि अब मानौँ म कम्प्युटर युज गरिरहेको छु, कम्प्युटर युज गर्दैछु भने त्यस्तो केसेसमा मेरै डिभाइसलाई के गरिदियो, टार्गेट गरिदियो, कसैले बिना पर्मिसनको टार्गेट गरिदियो, that is called targeted crime. जसरी मालवेयर फिट गरिदिने, ऱ्यान्समवेयर ह्याक भइसक्यो, DOS, denial of service. Denial of service भनेको कस्तो हुन्छ, अब तपाईँहरूले कतिजना त्यो के भन्छ टेक्नोलोजिकल ब्याकग्राउन्डबाट हुनुहुन्छ कि हुनुहुन्न भन्ने जस्ट एउटा सिम्पल टर्म छ। Denial of service is about कि हरेक वेबसाइटको एउटा ट्राफिक हुन्छ कि, एउटा वेबसाइटको एउटा सर्टेन ट्राफिक हुन्छ कि यति ट्राफिकसम्म झेल्न सक्छ। मानौँ न psc.gov.np भयो, अब मैले यो साइटलाई मल्टिपल सोर्सबाट चाहिँ एकैचोटि रिच गर्न खोजिरहेको छु भने त ट्राफिक जाम भयो, अनि तपाईँले लगइन गर्न खोज्नु भयो भने पिएससी चाहिँ लोडिङ रिट्राइङ भन्ने हुन्छ। So that is called DOS, this is called targeted crime. त्यसपछि वेपनाइज्ड क्राइम। वेपनाइज्ड क्राइम भनेपछि मैले कम्प्युटर युज गरेर कसैको लागि त्यो अर्को खालको क्राइम युज गर्ने, कसैको आइडेन्टिटी चोराउने, कसैको एडोब फोटोसप युज गरेर चाहिँ कसैको प्यान कार्ड, केही केही आइडेन्टिटीहरू युज गर्ने, that is called weaponized crime. भनेपछि मैले एज अ इन्डिभिजुअल के भन्छ कम्प्युटर युज गरेर मतलब इलिगल सर्भिलेन्सेस, यी कुराहरू भयो वेपनाइज क्राइम। र एसेसरी क्राइम, अब कम्प्युटरभित्र मैले कुनै सफ्टवेयर राखेको छु या कसैको कपिराइट बुकहरू राखेको छु, that is called accessory crime। यो दुई त्यस्तो इम्पोर्टेन्ट छैन, यो दुइटा is very popular. एउटा चाहिँ टार्गेटेड क्राइम, एउटा चाहिँ वेपनाइज क्राइम, दुइटा अलिकति धेरै पपुलर छ। अब त्यसपछि चाहिँ अब इटी एक्ट त्यस्तो इम्पोर्टेन्ट छैन, त्यो त्यस्तो परेन। अब साइबर क्राइम रिलेटेड अब इटी एक्ट किन छ, किनभने इम्पोर्टेन्ट अलिअलि इम्पोर्टेन्ट छ, तर त्यस्तो धेरै इम्पोर्टेन्ट छैन, किनभने हामीसँग जसरी इन्डियामा डिजिटल सेक्युरिटी एक्टहरू छ, भेरियस कन्ट्रिजहरूमा सोसियल मिडिया एक्टहरू छ, नेपालमा चाहिँ एउटै एक्ट छ जसले पुरै इलेक्ट्रोनिक्स सम्बन्धी कम्प्युटरसँग फेसिलिटेट गरेको छ। सो यसलाई हामीले सल्युसनको रूपमा, प्रब्लमको रूपमा हामीले मेन्सन गर्न सक्छौँ कि एउटै एक्टले सबै कुरा कभर गर्न सक्दैन, कन्सिडरिङ जुन evolving dynamics of computer related क्राइम्सले गर्दाखेरि त्यसको लागि चाहिँ हामीले छुट्टै एक्टहरू बनाउनु पर्ने हुन्छ। इटी एक्टमा के के छ भन्दाखेरि अब अलि चाहिँ जस्ट नाम पढौँ न, त्यस्तो याद गर्नु पर्दैन, नाम चाहिँ सम्झिराखौँ। कस्ता कस्तो अफेन्सलाई क्राइम भनेको छ भन्दाखेरि कम्प्युटर सर्भिसहरूलाई कोडहरूलाई डिस्ट्रोय गर्ने, पाइरेट गर्ने, कसैको unauthorized access in computer materials भयो, त्यसपछि कुनै कम्प्युटर इन्फर्मेसन सिस्टमलाई ड्यामेज गर्ने, इलेक्ट्रोनिक फर्मबाट इलिगल मेटेरियल पब्लिस गरिदिने, त्यसपछि कन्फिडेन्सियालिटी पब्लिस गरिदिने, फल्स स्टेटमेन्टहरू दिने, फल्स लाइसेन्स सर्टिफिकेटहरू बनाउने, त्यसपछि प्रिस्क्राइब स्टेटमेन्ट या डकुमेन्टहरू सबमिट नगर्ने। अब जस्तै मलाई नि स्यालेरी स्टेटमेन्ट पब्लिस गर्नुपर्ने हुन्छ, सम्पत्ति रिलेटेड डाटा दिनुपर्ने हुन्छ, त्यो सबमिट नगर्ने, कम्प्युटर फ्रडहरू कमिट गर्ने। So these are some of the offences. अब त्यो सम्झिन पर्दैन, यस्तो खालको सोधे कसो सोध्दैन। अब योचोटिको बजेटमा चाहिँ के कुरा अलि मेन्सन चाहिँ गरिदिनु पऱ्यो। अब योचोटिको बजेटमा 82को बजेटमा, 81मा त खेर भएन, डिजिटल नेपाल फ्रेमवर्क 2.0 चाहिँ हामीले रिलिज गरेको छौँ र त्यही अन्तर्गत चाहिँ भेरियस ठाउँमा IT पार्क्सहरू, काठमाडौँमा IT पार्क्सहरू बनाउने, बुस्ट गर्ने, एआई स्कुलहरूको कन्सेप्टहरू पनि ल्याएको छ। अब चाहिँ साइबर क्राइमलाई एड्रेस गर्न कसरी कसरी गर्न सकिन्छ त, like what are the solution? अब यो सल्युसन के के हुनसक्छ मैले नोटमा लेखेको छैन, किनभने I know मैले आफै। सर हजुरको ब्याचलर कुन फिल्डबाट गर्नुभएको? मैले चाहिँ ब्याचलर इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल फिल्डबाट गरेको, त्यही भएर। अब सल्युसन चाहिँ मैले के के हुनसक्छ त? सबभन्दा पहिला हामीले के गर्न सक्छौँ, फास्ट ट्र्याक कोर्ट ल्याउन सक्छौँ, जसले गर्दाखेरि स्पेसली साइबर क्राइम रिलेटेड केसेसहरू हेरोस् त्यस्तो खालको एउटा कोर्ट इस्टाब्लिस गर्न सक्छौँ। एउटा भए पनि पुग्छ, तर रेगुलर प्रिसिडिङ रेगुलर सेसनबाट चाहिँ it take very long time to gather information, it takes long time to coordinate with NCB and other security agencies, त्यो गर्न सक्छौँ। त्यसपछि चाहिँ हामीले एक्सपर्ट ओरिएन्टेड एडमिनिस्ट्रेसन हुनु पऱ्यो, क्याडर बेस्ड ओरिएन्टेड जुन हुन्छ नि, यो फिल्डमा यही प्रकारको मान्छेहरू चाहिँ बढी हुन पर्ने हो। साइबर क्राइमहरूलाई प्रिभेन्ट गर्नलाई पोलिसी बनाउँदाखेरि पनि हामीले एक्सपर्ट हामीले खोज्छौँ। म पनि सेम इलेक्ट्रिकल फिल्ड, कुन कलेज हो तपाईँको? त्यसपछि चाहिँ हामीले अब गभर्मेन्ट प्रोपर्टीहरू जुन छ, डिजिटल प्रोपर्टीहरू छ, त्यसलाई इन्क्रिप्सन गर्ने, यी कुराहरू चाहिँ हामीले मेजर्सहरू अपनाउन सक्छौँ। त्यसपछि चाहिँ एक्जिस्टिङ लुप होल हामी जुन छ, अहिले सोसियल मिडिया बिल किन आएको छ? किनभने सोसियल मिडिया बिल आउनुको पर्पज छ कि स्ट्रेटमा हामीसँग एउटै अम्ब्रेलाभित्र सबै ब्ल्याङ्केट, जसलाई एउटा टर्मिनोलोजी भन्छ कि ब्ल्याङ्केट एप्रोच, एउटै एक्टबाट हामीले सबै कुरा सल्भ गर्न खोजिरहेको छौँ। सो यो ब्ल्याङ्केट एप्रोच चाहिँ हामीले हटाउनु पर्ने भयो। त्यसको लागि सेपरेट सेपरेट लजहरू हामीले पारित गर्न पर्ने हुन्छ, जति जति डाइनामिक्स चेन्ज भइरहेको छ, जति जति निडहरू चेन्ज भइरहेको छ त्यो बेसिसमा। त्यसपछि जुन गभर्मेन्टको डेटाहरू छ त्यसलाई डेटा सेन्टरहरू हामी आफै बनाउने, डेटा सेन्टरहरूलाई मतलब डेटा सेन्टरको रेजिलियन्समा बढी फोकस गर्ने, जसले गर्दाखेरि अब साइटैहरू बन्द भइदिने त्यस्ता खालको इस्युजहरू नहोस्, सर्भरहरू डाउन हुने त्यस्तो खालको इस्युजहरू नहोस् भन्ने कुरा छ। त्यसपछि चाहिँ हामीले अर्को चाहिँ साइबर इन्सुरेन्स पोलिसी पनि एउटा, जुन अहिलेसम्म थिम छैन, but we can introduce cyber insurance policy भनेपछि यदि मेरो डेटा हरायो भने त्यसको पनि इन्सुरेन्स सिस्टमहरू चाहिँ हामीले ल्याउन सक्नु पर्यो। कुनै पनि फाइनेन्सियल लस भयो, कसैको सिस्टम ह्याक भयो भने त्यस्तो खालको साइबर इन्सुरेन्स पोलिसिजहरू ल्याउन पर्यो। So these are some of the measures. अनि साइबर क्राइमहरूलाई प्रिभेन्ट गर्नको लागि एआईहरूको युज गर्न सकिन्छ to detect cyber crime. Pulchowk campus but next इयरलाई prepare गरिरहेको sir, thank you so much for efforts. हामी जस्तो न्यू कमर्सलाई क्लास लिन पैसा नभएको स्टुडेन्टलाई धेरै हेल्प पाइन्छ। ओके, पुल्चोक स्टुडेन्टमा तिमीहरूको सरले ठग गरेको छ नि त, कुन सर हुनुहुन्थ्यो? युवराज अधिकारी, 10 करोड 14 लाखको ठगमा खेर not none of our concern. So these are our solution. त्यसपछि आउँछ ह्युमन ट्राफिकिङ। ह्युमन ट्राफिकिङको टर्म आउँदै गर्दाखेरि चाहिँ we have to understand that human trafficking is the ultimate, के भनौँ, ultimate threat of human right. के लाइक ट्राफिकिङै गर्नु, मान्छे एज अ होललाई नै ट्राफिक गर्नु भनेपछि ह्युमन डिग्निटी, ह्युमन राइटलाई अल्टिमेटली त्यो गर्नु, अल्टिमेट थ्रेट पर्नु, that's human trafficking. So what is human trafficking? Human trafficking you will find a common definition, जता पनि यही कुरा छ। It is an act of recruiting, transporting, transferring, harboring or receiving people by means of threat, force or coercion, deception or abuse of power. भनेपछि मान्छेले एउटा ठाउँबाट अर्को ठाउँमा उठाउने, किडन्याप गर्ने, ट्रान्सफर गर्ने, स्टोर गर्ने, यी कुराहरू गर्ने। अब त्यो कामहरू कसरी ठगीबाट, छल्ली गरेर, डराएर, धम्काएर, यी कुराहरूबाट गर्न सकिन्छ। सो अब human right it is a serious violation of human right and a global crime भन्ने कुरा छ। सो ह्युमन ट्राफिकिङ किन हुन्छ? कुनै मान्छेलाई अब मानौँ न कोही अब चेलीबेटी छ या कोही मान्छे नै छ, विदेशमा ठगिन्छ। So why it is happening? Root cause कतै न कतै हरेक यो च्याप्टरकै, अब यो सोसल इस्युज च्याप्टर छ भने त्यो च्याप्टरमै root cause is a social के पोभर्टी भइरहेको छ, अनइम्प्लोइमेन्ट छ, अनअवेरनेसको कमी छ। त्यसपछि लिगालिटिज एङ्गलबाट हेऱ्यो भने चाहिँ ह्युमन राइट प्रोटेक्सनको जुन इन्स्टिट्युसन जुन छ, एनएचआरसी, ह्युमन राइट काउन्सिल भयो, त्यो ह्युमन राइट काउन्सिलसँग त्यति स्ट्राटेजिक अटोनोमी छैन जुन to carry out the cases independently, त्यसलाई अरू अरू बडीसँग त्यो गर्न परिरहेको छ, जसले गर्दाखेरि politicization of criminal and criminalization of politics भएको केसेस देखिन्छ। स्ट्राटेजिक अटोनोमी छैन नि त हामीसँग एनएचआरसी अर्गनाइजेसनसँग। त्यसपछि चाहिँ नेचुरल डिजास्टर भयो। नेचुरल डिजास्टर भयो भने पपुलेसन डिस्प्लेस्ड हुन्छ, डिस्प्लेस्ड भयो भने त्यो पपुलेसन के भइदिन्छ, भल्नरेबल भइदिन्छ। अनि सेफ माइग्रेसन अप्सन नभएको केसेसमा पनि मान्छेहरू के गर्छ, अर्को अल्टरनेटिभ मिन्सहरू खोज्न जान्छ, ठग्ने, डराउने, धम्काउने, deception and intimidation. These are some of other causes of human trafficking है त। अब नेपालको एफर्टहरू के के छ त ह्युमन ट्राफिकिङ रिलेटेड? कि अब कन्स्टिट्युसनमै भनेको छ कुनै प्रकारको एक्सप्लोइटेसन, डिस्क्रिमिनेसन चाहिँ हामी सहँदैनौँ। प्रियाम्बलमा पनि डिस्क्रिमिनेसनलाई हटाउने स्पेसिफिक आर्टिकल छ राइट एगेन्स्ट एक्सप्लोइटेसन। अनि 39 आर्टिकलमा राइट अफ चाइल्डमा पनि त्यसलाई ट्राफिकिङबाट प्रिभेन्ट गर्नको लागि स्टेटले एफर्ट लिनु पर्यो भन्ने कुरा मेन्सन भएको छ। र एडिसनल लिगालिटिजहरू के के छ त भन्दा एउटा त कोर ह्युमन ट्राफिकिङ रिलेटेड एक्टै छ, 2064को एक्ट भयो, human trafficking and transportation control act 2064, rule चाहिँ अर्को वर्ष भन्यो, रुल्सको डेट नयाद गरे पनि एक्ट 2064। यो च्याप्टरमा यो एक्ट चाहिँ बिर्सिनै भएन, किनभने यो च्याप्टरलाई नै गाइड गर्ने एक्ट भनेको यही एक्ट हो नि त। So human trafficking and transportation control act बनेकै कारणै के थियो भन्दाखेरि एउटा कम्प्रिहेन्सिभ जुन यो एक्ट बन्नुको जुन जतिखेर बन्यो 2063-64तिर, अनि अर्को कुरा के पनि थियो कि त्यो बेला चाहिँ यो यही टाइम फ्रेममा बन्नुको पर्पस अलिकता माओइस्ट इन्सर्जेन्सीसँग पनि लिड मतलब त्यो कनेक्ट गर्न सकिन्छ कि a large number of people of were displaced, a large number of people were transfer from one place to another place. अनि जसले गर्दाखेरि स्टेटको पनि इन्टरभेन्सन भयो कि होइन, एकदम यसमा चाहिँ नेसेसरी एक्सन लिनु पर्ने थियो। सो एउटा कम्प्रिहेन्सिभ एक्ट थियो, it was a comprehensive, it was कि it is a comprehensive and a victim centric act. यसमा चाहिँ भिक्टिमलाई एकदम धेरै तिनीहरूको सपोर्टको लागि, रिहेबिलिटेसन, रिकन्सिलिएसनको लागि धेरै त्यस्तो मिन्सहरू चाहिँ एडप्ट गरिएको छ, प्रिन्सिपल्सहरू एडप्ट गरिएको छ यो एक्टमा। र पनिसमेन्ट रिलेटेड चाहिँ सिभिल कोड, क्रिमिनल कोड 2074 त भइ नै हाल्यो। चाइल्ड लेबर गर्न सकिँदैन, त्यसको 2056 एक्ट भयो। बोन्डेड लेबरको 2058 एक्ट भयो। फरेन इम्प्लोइमेन्ट एक्ट 2064 जसमा चाहिँ सेफ माइग्रेसन अप्सनहरू को कुरा भयो। त्यसपछि जेन्डर बेस्ड भायोलेसन 2000।
Gender Based Violence Mitigation Act 2000 something त्यस्तै भयो। र हरेक वर्ष पिरियडिक प्लानमा पनि ह्युमन ट्राफिकिङ रिलेटेड, अब यी एक्टहरू चाहिँ ह्युमन ट्राफिकिङहरू बचाउने त्यस्तो खालको चाहिँ स्ट्रेट एक्ट लिँदैन, तर सोसियो इकोनोमिक कजलाई एड्रेस गर्ने एक्सन्सहरू लिन्छ बजेटहरूमा, प्लानिङहरूमा। यसको अर्को कारण के पनि छ भन्दाखेरि अब धेरै कुरा लेख्न सकिँदैन के, अब बजेटमै डाइरेक्टली लेख्यो भने बजेटहरू भयो, प्लान्सहरू भयो, इन्टरनेसनलमा जाने हो कि। अब कन्सटेन्टली यही कुरालाई मेन्सन गर्यो भने ग्लोबल इमेजसँग पनि एसोसिएटेड हुन्छ कि। त्यही भएर त्यसको लागि हामीले रुट कजहरू सल्भ गर्छन् बजेटमा, तर डाइरेक्ट त्यो कुराहरू मेन्सन एकदम कम मात्रामा हुन्छ, unless and until that is extremely explicitly a big problem. त्यसपछि चाहिँ ह्युमन ट्राफिकिङ रिलेटेड एफर्ट्सहरू के के छ, अब यो क्वेसन सोधिन सक्छ। त्यसको नेसनल इफोर्ट त हामीले पढ्यौँ, नेसनल इफोर्ट के के थियो भन्दाखेरि भेरियस एक्ट्सहरू थियो। इन्टरनेसनल इफोर्टहरू के के भएको थियो ह्युमन ट्राफिकिङ रिलेटेड? अब ग्लोबली एफर्टहरू जुन अहिले हाम्रो कन्भेन्सन छ, ह्युमन राइट कन्भेन्सन छ, त्यो नामहरू सम्झिने एक। अनि त्यसपछि अर्को चाहिँ हामीले के गर्न सक्छौँ भने स्लेभरी कन्भेन्सन पनि छ एउटा, धेरै पहिला वर्ल्ड वार टूको, वर्ल्ड वार वानको बेलामा चाहिँ 1926 बेलाको स्लेभरी कन्भेन्सन 1926 पनि छ। त्यसपछि अघि हामीले कुरा गऱ्यौँ नि त, ICESCR, ICCPR, CEDAW, ICERD, CAT, NA के भन्छ चाइल्ड रिलेटेड कन्भेन्सन, तिनीहरू पनि ग्लोबल एफर्ट भयो। इभन हाम्रो सार्कमा पनि के छ, कन्भेन्सन अगेन्स्ट सार्कमा पनि, ओके, सार्कमा पनि के छ, Convention against Trafficking in Women and Children, SAARC. त्यही भएर 1990sतिर चाहिँ हामीले इयर पनि मनाएको थियौँ कि गर्ल चाइल्डहरूको, भिक्टिम चाइल्डहरूको इयर पनि मनाएको छौँ त्यही टाइममा, जिकेमा पढ्दाखेरि सम्झिनु भयो होला। Trafficking in Women and Children for Women and Children for Prostitution 2002। So यो पनि कन्भेन्सन छ ह्युमन ट्राफिकिङहरूलाई प्रिभेन्ट गर्नको लागि। नेसनल इफोर्ट त हाम्रो त छँदैछ। एडिसनली हाम्रो इन्स्टिट्युसनल बडिजहरू के के छ त? इन्स्टिट्युसनल बडिजहरू अब जसरी प्रधानमन्त्रीको कार्यालय भयो, भेरियस कमिसन्सहरू भयो, त्यसपछि हाउस एन्ड एचओआरको भित्रको जुन कमिटी जुन हुन्छ पार्लियामेन्ट्री कमिटी, त्यसमा पनि वुमन एन्ड सोसल कमिटी भनेर एउटा छुट्टै कमिटी छ। त्यसपछि एउटा मन्त्रालय छुट्टै छ त्यसको लागि, वुमन चिल्ड्रेन एन्ड सिनियर सिटिजनको मन्त्रालय, न्यायालय बडिजहरू छ, भेरियस लेभलमा न्यायालय बडिजहरू भयो, रिहेबिलिटेसन सेन्टर्सहरू छ, सोसल वेलफेयर काउन्सिल छ, सेक्युरिटी एजेन्सिजहरू छ, डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टले इन्स्योर गर्छ कोही ठगिएको छैन भन्ने कुरा। सो यी कुराहरू भयो है। अब चाहिँ नेपालको केसमा नेपालसँग त लिगालिटिज पनि धेरै छ, नेपालसँग चाहिँ इन्स्टिट्युसनल मेकानिजम छ, इन्टरनेसनल सपोर्ट छ भन्ने have we been able to solve that? Definitely no. किनभने ओभर the time जति जति टाइम बढिरहेको छ, we hear every day, we hear the cases of human trafficking. So यसको लागि पर्पज के छ भन्दाखेरि एउटा त हाम्रो लिगालिटिज त जहिले पनि इम्प्लिमेन्टेसन लेभलमा कमजोर नै भएको छ। त्यसपछि चाहिँ अब reporting of such case is also a big issues, like people don't complain because of fear, because of एउटा जुन सोसियल एउटा इमेज टार्निस हुन्छ भन्ने एउटा डर जुन छ, त्यसले गर्दाखेरि कम्प्लेन गरिँदैन। त्यसपछि चाहिँ माइग्रेसन अप्सन हाम्रो सेफ छैन। अब युरोपमा जानको लागि पनि you have to take two transit country. अब 2013देखि नै हामीले युरोपबाट चाहिँ एयर फ्लाइट एभिएसनहरूमा हाम्रो के भएको छ, ब्यान भएको थियो। सो त्योले गर्दाखेरि के भन्छ माइग्रेसन अप्सन हाम्रो सेफ छैन नि त, हामीले मल्टिपल कन्ट्रिज थ्रु हुँदै जान पर्ने केसेस भएको देखिन्छ। त्यसपछि चाहिँ डिजास्टरहरूले गर्दा पनि ह्युमन ट्राफिकिङ आएको छ। अनि भेरियस एजेन्सी बिच कोअपरेसन, यिनीहरू त पोट्याटो पोइन्ट भयो। भिक्टिम प्रोटेक्सन एन्ड एसिस्टेन्स, अब ह्युमन ट्राफिकिङ कन्ट्रोल 2064को एक्टले भिक्टिम सेन्ट्रिक एक्ट बनाए तापनि तर त्यस्तो लेभलको भिक्टिम प्रोटेक्सनकोमा देखिएको छैन इन एक्सनमा। र M&ER, these are some of the potato points, यिनीहरू गर्न सकिँदैन। सो एडिसनली चाहिँ हामीले अब गभर्मेन्टले के गर्न सक्छ भने एडिसनली यो बाहेक हामीले स्किल डेभलपमेन्ट गर्ने, ताकि त्यसलाई कुनै प्रकारको डिसिप्सन, ठगी नहोस् भनेर स्किल डेभलपमेन्टमा हामी वर्क गर्न पर्यो। स्किल डेभलपमेन्टमा चाहिँ हामी वर्क गर्न पर्यो, अवेरनेस प्रोग्राम फैलाउन पर्यो कि भेरियस लेभलमा गाउँघरमा तिनीहरू ठगी नहोस् भनेर। त्यसपछि इभन if कोही ह्युमन ट्राफिकिङको शिकार भयो भने चाहिँ रिहेबिलिटेसन प्रोग्राम, रिप्याट्रिएसन सर्भिसेस जुन प्रोग्रामहरू छ, भेरियस लेभलमा, डिस्ट्रिक्ट लेभलमा, स्थानीय तह लेभलमा चाहिँ यिनीहरू चाहिँ हामीले गर्न सक्छौँ नि त। सो यसरी चाहिँ हामी इन्टरनेसनल बडिजहरूबाट चाहिँ अब प्रब्लम भइहाल्यो, प्रब्लमकै प्यासिभ भोइसको सल्युसन, त्यही भएर सल्युसन छुट्टै पढ्न पर्छ भन्ने चाहिँ छैन। इन्टरनेसनल एग्रिमेन्टहरूलाई हामीले बढी राम्ररी, मतलब बाइल्याटरल मल्टिल्याटरल एग्रिमेन्टलाई अझ स्ट्रेन्थ गर्ने, हामीसँग आफ्नै एक्ट जुन छ 2064को त्यसलाई फेडरल स्ट्रक्चरमा चाहिँ के गर्ने, एलाइन गर्ने, रिहेबिलिटेसन सेन्टरको एक्सपेन्सन गर्ने, त्यसपछि चाहिँ लोकल स्थानीय जुन एनजिओ आइएनजिओ छ तिनीहरूलाई तिनीहरूको म्यान्डेटमा ह्युमन ट्राफिकिङलाई पनि त्यो प्रमोट गर्नुपर्छ है भन्ने तिनीहरूलाई डाइरेक्टिभ्सहरू प्रोभाइड गर्ने। त्यसपछि चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनको लागि एउटा unified monitoring system, central data portal, central information agencies चाहिँ हामीले इस्टाब्लिस गरेपछि जो ह्युमन ट्राफिकिङ कन्ट्रोल हुन्छ। त्यसपछि अर्को chapter is similar chapter, cartelling and monopoly. यसमा चाहिँ 2 मिनट जति ब्रेक लिगौँ, मैले थाकिसक्यो अहिले। So we'll start about cartelling and monopoly. Cartelling भनेपछि के हुन्छ, कार्टेल फर्म गर्ने, एउटा सिन्डिकेट फर्म गर्ने, जहाँ चाहिँ एउटा इन्डिपेन्डेन्ट प्रड्युसरहरूले मिलेर मिलीभगत गरेर, एउटा टर्मिनोलोजी आउँछ इङ्ग्लिसमा कनिभ्यान्स, त्यो कनिभ्यान्स जसलाई भन्छ मिलीभगत गरेर मार्केट मेकानिजमलाई आफ्नो हिसाबले त्यो गर्ने के म्यानिपुलेट गर्ने। So cartelling can be defined, it is a process of forming a cartel. Cartel भनेर group of people, group of producer, group of businessman, who is a group of independent producer or seller who agree to coordinate their price or output or market share to restrict competition and maximize their profit. तिनीहरूको पर्पसै के हुन्छ कि कम्पिटिसन आफै आफै मिलेर कम्पिटिसन घटाइदिने, आफैले मिलेर चाहिँ प्राइसेसहरू हाई सेट गरिदिने। जस्तै तरकारीमा पनि हुन्छ मन्डिज, एउटा टर्मिनोलोजी आउँछ नेपालीमा मन्डी भनेर। त्यसपछि चाहिँ प्रोडक्टको सर्भिसहरू, प्रोडक्ट र सर्भिसको एभाइलेबिलिटीलाई घटाइदिने। अब जहिले डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ भने त प्राइस आर्टिफिसियली हाई बढ्ने भयो र मार्केट अपरेसनमा आफैमा they divide among themselves. This is a cartelling. So cartel किन हार्मफुल छ? कार्टेल हार्मफुल भयो किनभने जहिले तिनीहरू आफै बिचमा डिभिजन गर्यो भने they divide. अब म्याच फिक्सिङ जस्तै तिनीहरूले के गर्न सक्छ, प्राइस फिक्सिङ गर्न सक्छ नि त, प्राइस फिक्सिङ गर्न सक्छ, प्रोडक्सनलाई आफ्नो हिसाबले कन्ट्रोल गर्न सक्छ, अनि त्यसपछि चाहिँ मार्केट सेयर डिभाइड गर्न सक्छ। So these are some of the illegal practice they can do है। It reduces innovation for company to improve their product and service because of less competition. अब मान्छे अब एउटै मार्केटमा अब ओएसमा इक्जाम्पलको रूपमा अब ओएसको एउटा कार्टेल बनिसकेको छ, गुगल र एप्पल मिलेर मात्र, सरी माइक्रोसफ्ट र एप्पलको मात्र ओएस हुन्छ भन्ने कुरा। अब यिनीहरूको एउटा ओएस छ भने यिनीहरूले अब टाइमली अपडेट नगरे पनि गरे पनि they know because they don't, there is no other competitor नि त। And it can distort the market and lead to inefficient allocation of resources. And अर्को आउँछ मोनोपोली, सरी कार्टेलिङ। ओके, कार्टेलिङ अब जसरी 1970sमा जुन ओपिइसी छ, अरब कन्ट्रीहरू छ, तिनीहरूले अगेन्स्ट the western dominance एउटा कार्टेल फर्म गर्यो that will restrict the supply of the oil. त्यसले गर्दा ह्युज प्रोटेस्ट पनि भयो, ह्युज डिस्प्यारिटीहरू पनि आउँदै गयो। र रेनेबल इनर्जीको हेर्नु, समटाइम्स कार्टेलले गर्दाखेरि हेर्नु के भयो भन्दाखेरि अहिले हामी रेनेबल इनर्जीको चर्चा गर्छौँ नि, त्यो त्यतिखेर ओइल प्राइसको सर्ज भयो, तिनीहरूले कन्ट्रोल गर्यो मिडल इस्टले, त्यसले गर्दाखेरि के भइरहेछ, रेनेबल इनर्जी कन्सेप्ट आएको छ। अब इक्जाम्पलहरू vitamin cartel, a group of company that conspire to fix prices of vitamin, airline fixing conspiracy, these are some of the cartels है। र मोनोपोली अन अदर ह्यान्ड, जसलाई नेपालीमा भन्छ एकाधिकार, एउटै मान्छेको पुरै अलमोस्ट या पुरै, not all but almost or पुरै अधिकार हुन्छ इन्टायर प्रोसेसमा, controlling supply and selling price without competition. So monopoly, this occurs when a single power dominates है, जहाँ त्यसको सब्सटिच्युट भए तापनि त्यस्तो लेभलमा कम्पिटिसनै दिने खालको क्लोज सब्सटिच्युट चाहिँ छैन। एन्ड यसले गर्दा के भइदिन्छ कि अब लिडिङ टु अनफेयर प्र्याक्टिसेस। अब नेपालको केसमा चाहिँ के भइरहेको छ, अब नेपालको केसमा कार्टेलिङ छ कहाँ, वालेटमा। अब तिनवटा खल्ती, अब आइएमई त खल्तीमै मर्ज भयो, त्यसपछि चाहिँ इसेवा। अब भोलिको दिनमा यिनीहरूले इसेवाको प्राइस अब ट्रान्जेक्सन कस्ट 10बाट 20 राखे पनि 25 राखे पनि यिनीहरूकै हातमा हुने हो, because अब अरू अरू वालेट छ, मोको पे भयो, नमस्ते पे भयो, तिनीहरूले त्यस्तो धेरै मार्केट रिच गर्न सकेको छैन नि त। So when you talk about monopoly and carteling, concept wise अलिकता डिफ्रेन्ट छ कि कार्टेलिङ ग्रुप अफ पिपल, मोनोपोलीमा एउटै मान्छे, तर जुन इम्प्याक्ट छ, गभर्मेन्ट इन्टरभेन्सन छ, सबैको सेमै एप्रोचबाट हामी पढ्छौँ। सो प्राइभेट मोनोपोलीले के, मोनोपोली किन एक्जिस्ट गर्छ भन्दाखेरि मोनोपोली एक्जिस्ट गर्नुको पर्पज छ कि इन्ट्री एकदम गाह्रो छ के। रेगुलेटरी कन्सर्न होस् या स्टार्टअप कस्ट होस्, इन्ट्री एकदम गाह्रो छ। भोलिको दिनमा मैले एज अ इन्डिभिजुअल चाहेँ कि मैले मार्केटमा नेपालमा वालेट बनाउँछु, नयाँ वालेट बनाउँछु भने एक त मलाई ब्याङ्कबाट रेगुलेटरी बेरियर फेस गर्न पर्छ, धेरै क्राइटेरियाहरू हुन्छ र स्टार्टअप कस्ट पनि धेरै भइदिन सक्छ, जसले गर्दाखेरि म इन्टर नै गर्न पाउँदिनँ। So monopoly often arise due to barrier to entry such as high startup cost or regulatory advantage. It affects price, quantity, efficiency, यी कुराहरू भयो। अब मोनोपोलीले गर्दा के हुन्छ, मान्छेसँग प्राइसको एकदम हाई प्राइस हुन्छ, तिनीहरूले नै सेट गर्छ र चोइसेसमा पनि रिड्युस चोइस भयो, अनि क्वालिटी इनोभेसनमा पनि कमी आउने भयो। करप्सन एन्ड कोल्युजन they, अब त्यस्तो केसेसमा के भइदिन सक्छ कि अब एउटै मान्छेसँग अधिकार छ भने तिनीहरूले आफ्नो मन पर्दी गर्ने, आफ्नै हिसाबले करप्सनहरू पनि गर्ने, अरूलाई इन्टर नहुन दिने। These are some of the implication of monopoly. अब नेपालमा कार्टेलिङ र मोनोपोली रिलेटेड के के हामीसँग फन्डामेन्टलै राइट छ, राइट टु अफ कन्ज्युमर, जसमा चाहिँ हरेक कन्ज्युमरसँग quality goods and service attain गर्ने र केही प्रकारको ड्यामेज भयो, हार्म भयो भने त्यसको लागि कम्पेन्सेसन प्रोभाइड हुन्छ भन्ने फन्डामेन्टल राइट छ। र स्टेट पोलिसीमा पनि के भनेको छ कि स्टेट पोलिसीमा पनि black marketing, monopoly, artificial scarcity, कम्पिटिसनहरूलाई घटाउने खालको यी कुराहरू चाहिँ घटाउने प्र्याक्टिसहरूलाई चाहिँ गभर्मेन्टले हटाउँछ भन्ने स्टेट पोलिसीमा मेन्सन भएको छ। र अदर लिगल मेजर्सहरू के के छ, कन्ज्युमर प्रोटेक्सन एक्ट 2075, यो चाहिँ छुट्याउनै नहुने यो च्याप्टरमा, र Competition Promotion and Market Protection Act 2063, Black Marketing Act 2032, यो पनि छुट्याउनै नहुने एक्ट छ। बाँकी चाहिँ अरू अरू चाहिँ जस्ट पट्याटो पोइन्ट्सहरू भयो, तर यो दुइटा चाहिँ हामीले छुट्याउनु हुँदैन। जुन कम्पिटिसन प्रोटेक्सन एन्ड यो तिनवटा, sorry, Competition Promotion and Market Protection Act 2063 छ, जसमा सर्टेन कुराहरू छ कि यसमा के भनेको छ भन्दा कि प्राइस फिक्सिङहरू घटाउने, मार्केट को जुन इन्ट्रीहरू छ त्यसलाई जुन कन्ट्रोल गर्ने इन्ट्रीहरू छ तिनीहरूलाई हामीले घटाउने, बिजनेसम्यानहरूले अर्कासँग डाइरेक्टली डिल गर्न नपाउने, त्यस्ता त्यस्ता प्रोभिजनहरू छ कि 2063 एक्टमा। त्यही भएर यो पनि इम्पोर्टेन्ट भइदिन्छ। यो तिनवटा चाहिँ भेरी इम्पोर्टेन्ट है। अनि त्यसपछि चाहिँ इन्स्टिट्युसनल एरेन्जमेन्टहरू के के छ त, इन्स्टिट्युसनल प्रोभिजन यी कुराहरू हेर्नको लागि एउटा त हेलो सरकार इनिसिएटिभ जुन छ, त्यसपछि प्रधानमन्त्रीको कार्यालय भयो, त्यसपछि आपूर्ति मन्त्रालय भयो, कन्ज्युमर प्रोटेक्सन काउन्सिलहरू भयो, त्यसपछि चाहिँ जुडिसियल बडिजहरू छ, अनि त्यसपछि चाहिँ Bureau of Standard and Metrology, त्यसपछि पुलिसहरू, पुलिस प्रशासन भयो, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसहरू भयो, यी कुराहरू त्यो इन्स्टिट्युसनल प्रोभिजनहरू पनि छ। अब योहरू त्यस्तो not so necessary, यिनीहरू चाहिँ चाहिँदैन। मार्केट के भन्छ, नेपालमा मार्केट मोनोपोली र कार्टेलिङहरू हुनको कारणहरू के छ त? एउटा कारणहरू त एउटा धेरै लिमिटेड प्लेयर भएपछि त्यो सम्भव छ नै, त्यसले गर्दाखेरि कारणहरू डाइरेक्टली यसरी सोध्दैन कि, लाइक यो च्याप्टरमा सिम्पली सोध्दैन कि कजेज अफ मोनोपोली भनेर सोध्दैन। यो सोसल इस्यु छैन या इकोनोमिक इस्यु छैन जसले गर्दा कज आउँछ, यो एउटा फेनोमिनन हो। सो फेनोमिननको के हुन्छ, फेनोमिननको इम्प्याक्ट हुन्छ, इफेक्ट हुन्छ। सो इफेक्टहरू के के भयो त्यो अघि पनि हामीले पढ्यो। इम्प्लिकेसन हुन्छ, मार्केटमा कम्पिटिसन घट्ने भयो, क्वालिटी हुँदैन, चोइसको कमी भयो, करप्सन, कल्युजन, यी कुराहरू समस्या छ। अब यसको सल्युसन हाम्रो के गर्न सकिन्छ त? ल let's think about the solution. Solution गर्दाखेरि सबभन्दा पहिला जुन मान्छेलाई अब sir there are certain chapters है, हरेक च्याप्टरमा पब्लिक अवेरनेस हामीले लेख्यौँ भने लाग्छ इक्जामिनरलाई लाग्छ कि he doesn't know or she doesn't know anything, उसलाई पोइन्टबाट सर्ट फेज वानबाटै ऊ पोइन्टबाट एकदम त्यो भइसकेको छ कि डाउनग्रेड भइसकेको छ। तर सर्टेन च्याप्टरहरू छ जहाँ चाहिँ हामीले क्लियरली अगर पब्लिक अवेरनेस लेख्यो भने त्यहाँ वर्क गर्छ। कहाँ कहाँ वर्क गर्छ? जसरी यो च्याप्टरमा वर्क गर्छ, public awareness on consumer right. त्यसपछि अर्को हामीले कहाँ पब्लिक अवेरनेस सुरुमै लेख्यो भने that will work is RTI एक्टमा। मान्छेले थाहा नै छैन नि त RTI Act, right to information पनि मसँग अधिकार छ, कार्यालयसँग कति दिनमा काम हुन्छ, के प्रोसेस हुन्छ, त्यस्तो अधिकार लिन पाउने अधिकार छ। सो त्यो सर्टेन एरियाजहरूमा चाहिँ हामीले युज गर्न पाउँछौँ, तर जथाभावी पब्लिक अवेरनेस नलेख्ने है। त्यसपछि चाहिँ मार्केटमा जुन फल्स क्लेमहरूको एडभर्टाइजमेन्ट हुन्छ त्योहरूबाट चाहिँ प्रिभेन्ट गर्ने, त्यसको लागि गभर्मेन्ट इन्टरभेन्सन एकदम इम्पोर्टेन्ट छ। फल्स क्लेम एड्सहरू जुन छ, अब Dettol is 100% herbal, त्यस्तो खालको क्लेमहरू चाहिँ गभर्मेन्टको इनिसिएटिभ हुनु पऱ्यो कि टु प्रिभेन्ट that. त्यसपछि चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन स्ट्रिक्ट हुनु पऱ्यो। त्यसपछि चाहिँ जिरो टलरेन्स अन के भनौँ न यी कुराहरू एक्टिभिटिज, इलिसिट एक्टिभिटिजहरूमा चाहिँ जिरो टलरेन्स त्यो गर्नु पऱ्यो। त्यसपछि लोकल अथोरिटिजलाई इम्पावर गर्नु पऱ्यो। त्यसपछि चाहिँ कन्ज्युमर प्रोटेक्सन कोड अब अहिले इनिसिएटिभ आइसकेको छ, I think government पोलिसीमा चाहिँ हो कि बजेटमा I'm confuse, तर इनिसिएटिभ छ कि हरेक प्रदेशमा चाहिँ कन्ज्युमर प्रोटेक्सन बडिज राख्ने, सो त्यो इनिसिएटिभलाई फर्दर गर्ने। अनि त्यसपछि चाहिँ मोनोपोलिस्टिक प्र्याक्टिसमा चाहिँ स्टेटको स्ट्रिक्ट सर्भिलेन्स हुनु पऱ्यो, स्ट्रिन्जेन्ट रुल्सहरू बनाउनु पऱ्यो त्यस्तोहरूलाई प्रमोट त्यो के भन्छ प्रिभेन्ट गर्नको लागि। So these are some of the way in which monopoly and cartelling can be prevented है। र त्यसपछि आउँछ टेररिजम, करप्सन र एमएल, तिनवटा च्याप्टर छ। Okay, so what is terrorism? टेररिजमको एउटा स्पेसिफिक डेफिनेसन छैन। Why specific definition छैन? किनभने अब मानौँ इन्टरनेसनल मिडियामा एउटा सिम्पल इक्जाम्पलबाट सुरु गर्छु, त्यसपछि च्याप्टरभित्र जाउँला। इन्टरनेसनल मिडियामा बिएलए, जस अब we have to know about the geopolitics around us, Balochistan Liberation Army जुन भन्छ, they want to liberate के भनौँ बलोचिस्तान फ्रम पाकिस्तान है। अब इन्टरनेसनल मिडियामा एउटा न्यारेटिभ सेट गर्थ्यो पाकिस्तानले कि Baloch army are the terrorist because they kill innocent life, they damage property, they do illegal means एक्टिभिटिजको लागि एउटा न्यारेटिभ सेट गरिदियो। वर्ल्ड मिडियामा तिनीहरूलाई टेररिजम डिक्लेयर गर्देला, but for a humanitarian perspective do we really consider that as a terrorism or they are just asking for their right from the government? And त्यसको रिपर्कसन इफेक्टमा तिनीहरू एक्टिभिटिजहरूको लाइफ जान्छ, कहिले प्रोपर्टी जान्छ, that is a repercussion effect. तर अल्टिमेट they want freedom होइन र? So there is no any standard definition, त्यहीको कारणले भएको छ। Because हामीले थाहा पाउनु पऱ्यो कि ह्युमन कन्सियसनेस हामीसँग छ, we have to need to understand the lens from both perspective. तर पनि एउटा कमन डेफिनेसन, त्यही भएर टेररिजमको स्ट्यान्डर्ड डेफिनेसन छैन कि यही काम मात्र टेररिजम हो, त्यस्तो पनि छैन। हामीले कजलाई पनि हेर्नु पऱ्यो, दुइटै लेन्सबाट पनि हेर्नु पऱ्यो। तर ओभरअल एउटा कमन एग्री डेफिनेसन के छ भन्दाखेरि अनलफुल युज, कानुनबाट चाहिँ unethical unlawful means of unethical use of violence and intimidation usually against civilian. Particularly त्यस्तै एरियामा गर्छ जहाँ चाहिँ सिभिलियन हुन्छ, जहाँ चाहिँ पुलिस हुँदैन, हात हतियार हुँदैन, जहाँ चाहिँ त्यसको इम्प्याक्ट प्रेजेन्स हुन्छ। यो सिम्पली भाषामा बुझौँ न कि कुनै टेररिस्ट छ, त्यसले चाहिँ अब मुस्ताङको या भनौँ न या कुनै थाक खोलानिरको कुनै एउटा गाउँलाई त्यो गर्यो भने त्यसको इन्टरनेसनल एक्सपोजर पाउँदैन नि त। सो तिनीहरूले गरे पनि एउटा यस्तो एरियामा गर्छ जहाँबाट इन्टरनेसनल एक्सपोजर पाओस्, जहाँबाट गभर्मेन्ट एक्सपोजर पाओस्। It is a complex issue with a deep rooted cause arising from various grievances. Political हुनसक्छ, रिलिजियस, आइडियोलोजिकल ग्रिभान्सेस हुनसक्छ र मेन पर्पस हो गभर्मेन्टलाई थर्काउने, फियर गर्ने, आफ्नो निडहरू पुरा गर्नको लागि। र भेरियस टाइप्स अफ टेररिजम छ, यो हामी चाहिँ मोफाको पेपरमा पढिसकेकै कुरा छ, त्यहाँ चाहिँ रिभिजन मात्र हुने भएको कारणले भेरियस टाइप्स अफ टेररिजम छ। They can be state sponsor terrorism. अब स्टेट आफैले त गर्न सक्दैन, किनभने स्टेटले गर्यो भने चाहिँ फेरि एउटा नेसनल ब्रान्ड इमेजमा इम्प्याक्ट पर्न सक्छ, but state can facilitate resources and legal immunities to the terrorist to carry out their activities. जसरी Iran support of Hezbollah, religious terrorism Al-Qaeda भयो, इथ्नो नेसनलिस्ट भनेपछि एउटा स्पेसल इथनिक ग्रुप जसरी श्रीलङ्काको तमिल टाइगर भयो, लेफ्ट विङ र राइट विङको टेररिजम, एक्सट्रिमिस्ट टेररिजम भनौँ न। So these are some of the टेररिजमको टाइप्सहरू।
अब टेररिस्ट एक्टिभिटिज अन्तर्गत के के पर्ने भयो? Bombing, IED, improvised explosive device, suicide attack, cyber terrorism भयो, प्रोपागेन्डा फैलाउने, मान्छेहरूलाई रिक्रुट गर्ने for a particular cause, financial terrorism, मनीहरूलाई multiple लेयरमा एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने, इलिगल मिन्सहरूबाट गर्ने। त्यसपछि चाहिँ क्यारेक्टरिस्टिक अफ टेररिजम। अब टेररिजमको भन्दै गर्दाखेरि अब डेफिनेसन त छैन, स्पेसिफिक एउटा डेफिनेसन छैन कि टेररिजम भनेको यो हो, तर बेसिक टेनेट्सहरू छ टेररिजमको। के छ भन्दाखेरि they want to achieve their goal. अब जुन टेररिस्ट एक्टिभिटिजहरू कन्डक्ट गर्छ भने they want to achieve their goal illegal मिन्सबाट, जुन चाहिँ गभर्मेन्टले स्टेटले टेररिजम गर्यो भने रग स्टेट भइन्छ। Just letting everyone know. Okay, yes. Often target civilian, non-combatant and or symbolic object as a sign of protest or demand. Mostly carried out by non-state actor. अब डाइरेक्टली स्टेटले त खेर गर्न मिलेन, त्यही भएर नन स्टेट एक्टरको अलिकता बढी इन्भल्भमेन्ट हुन्छ। अफेन क्ल्यान्डेस्टाइन। अब यो क्ल्यान्डेस्टाइन वर्ड तपाईँले धेरै ठाउँमा पनि पढ्नु भएको होला, जुन पार्टिसिपेसनहरूमा चाहिँ हामीले पब्लिक पार्टिसिपेसनमा हामीले यो कुराहरू डिस्कस गर्छौँ, जहाँ क्ल्यान्डेस्टाइन मिटिङ, सेक्रेट, गुप्त, एकदम मिलेर आफै मिलेर चाहिँ मिटिङ गर्ने खालको। अनि त्यसपछि चाहिँ it can be domestic or transnational, influenced by various factors and impact that impact various society and nations. So okay, यी कुराहरू basic features of tenets of terrorism छ। अघि चाहिँ भन्नुभएको छ स्टेटले टेररिजम गर्यो भने rogue state. Yes, it's very एकदम इम्पोर्टेन्ट टर्मिनोलोजी, आइआरमा बढी युज हुन्छ। रग स्टेट भनेपछि अब जसरी अब साउथ एसियाको लागि एउटा पर्सेप्सन गरिदिएको छ नि त पाकिस्तानलाई रग स्टेटको रूपमा कि यो साउथ एसियामा थ्रेट हो, मिडल इस्टमा सर्टेन कन्ट्रिजहरूलाई त्यसरी त्यो गरिदिएको छ, न्यारेटिभ सेट गरिदिएको छ। सो यी कुराहरू भएको छ। That's I guess if I'm not wrong त्यही कुरा है। रग स्टेट भनेको मतलब they are the threat to the society. Yes, okay. So what are the causes of terrorist activities? अब टेररिस्ट एक्टिभिटिजको मेजर कज के छ? सबभन्दा पहिला त एउटा डिसेटिस्फ्याक्सन, आइडियोलोजिकल ग्रिभान्सेस हुनसक्छ, रिलिजियस ग्रिभान्सेस हुनसक्छ। त्यसपछि चाहिँ आफ्नो आइडेन्टिटी सिक गर्नको लागि पनि हुनसक्छ। अस्ति भर्खर फाल्गम एट्याकमा सर्टेन if कुनै एउटा पार्टी, एउटा टेररिस्ट ग्रुपले चाहिँ आफ्नो आइडेन्टिटी प्रमोट गर्नको लागि आफूले लाइक मैले गराएको भनेर प्रेजेन्ट गर्यो, पछि they withdraw. So एउटा सोसियल आइडेन्टिटीको लागि पनि हुनसक्छ। सम साइकोलोजिकल फ्याक्टर, एउटा they are psycho type मान्छे, इकोनोमिक पावरहरू गेन गर्नको लागि। So these are some of the causes of terrorist activities and यसमा मल्टिपल एक्टिभिटिजहरू छ। र त्यसपछि चाहिँ what are the efforts of terrorism? Efforts of terrorism यस्तो भयो कि जुन 9/11 एट्याक भयो सेप्टेम्बर, त्यसपछि चाहिँ इन्टरनेसनल मिडियाहरूमा चाहिँ धेरै नै त्यो भयो कि लाइक टेररिजमप्रति अलिकता धेरै नै के भनौँ स्टेपहरू लिन थालियो, पार्टिकुलरली आफ्टर 9/11 एट्याक। तर पनि त्योभन्दा पनि पहिला केही केही त भएको थियो। Art to right to प्रोटेक्टको कुरा आयो। त्यसपछि चाहिँ के के इन्टरनेसनल इफर्ट भयो थियो? सबभन्दा पहिला 1963मा अब मल्टिपल एफर्टहरू छ, तर there are some of example Tokyo Convention on Offence and Creation of Certain Act Committed on the Broad Air Credit. यस्तो यस्तो अब सबै एउटा दुइटा याद गर्ने, अब धेरै याद गर्न पर्दैन। 1970मा एयरक्राफ्ट रिलेटेड भयो। त्यसपछि 1979मा अमेरिकन एम्बेसी अफगानिस्तान रिलेटेड एउटा होस्टेज सिचुएसन भएको थियो। त्यस्तै टाइम, त्यही टाइम फ्रेममा, I don't remember the exact date, hostage related convention भएको थियो। त्यसपछि 1987, यो चाहिँ भेरी इम्पोर्टेन्ट, यसलाई हामीले छुट्याउन भएन। SAARC Regional Convention on Suppression of Terrorism, किनभने हाम्रो साउथ एसियन त्यो भयो नि त इनिसिएटिभ भयो। त्यसपछि चाहिँ 1989 चाहिँ एफएटिएफ स्थापना भयो, यो पनि भेरी इम्पोर्टेन्ट। र UN Security various resolution against terrorism at various instances of time र Egmont Group of Financial Intelligence Unit. अनि कति So these are some of the initiative. अब यसमा चाहिँ सबै याद गर्न पर्यो, तिन चारवटा सम्झिँदा भयो। अब डाइरेक्टली इन्टरनेसनल इफोर्ट चाहिँ सोध्दैन, what are the national international effort सोध्छ, त्यही भएर 3 देखि 4वटा पोइन्ट एउटा हरेकको इन्डिभिजुअली चाहिँ याद गर्न सकिन्छ। अब 9/11 एट्याक भयो जुन सेप्टेम्बर 11मा, 9/11 सेप्टेम्बर 11मा एट्याक भयो 2001मा। त्यही टाइम फ्रेममा हाम्रो यता पनि पोलिटिकल म्यासकेयर पनि त भयो नि, रोयल म्यासकेयर।
सो त्यो दुइटा इनिसिएटिभलाई एकदम प्यारलेल रूपमा लिएको छ, सो that नेपालले पनि त्यही टाइम फ्रेममा जस टेररिजम रिलेटेड क्राइमहरू रिलेटेड चाहिँ इनिसिएटिभहरू चाहिँ गर्न थालेको। नेसनल इफोर्टहरू के के छ? हाम्रो जुन पोलिसिजहरू छ त्यो इन्टरनेसनल काउन्टर टेररिजम स्ट्राटेजीसँग एलाइन भएको छ। त्यसपछि चाहिँ इन्टरपोलसँग हामी एकदम इन्टरनेसनल क्रिमिनल पुलिस इन्टरपोलसँग हामी एकदम कोलाबोरेटिभ वेमा गर्छौँ। एफएटिएफसँग कोअर्डिनेट गर्छौँ टु कम्ब्याट ट्रान्सफर के भन्छ फाइनेन्सिङ अफ टेररिजम। त्यसपछि चाहिँ सर्टेन कुराहरू जुन छ हाम्रो संविधानमा, जसरी principle of religious tolerance, coexistence, non violence, यी कुराहरू हाम्रो संविधानमा पनि छ, इन्टरनेसनल लको बेसिक संविधानमा बेसिक फिचर्स पनि छ, बेसिक प्रिन्सिपलहरू पनि छ। त्यसपछि चाहिँ हामी सार्क र रिजनलको फ्रेमवर्कमा पनि इन्टिग्रेटेड छौँ, जसमा पनि त्यहाँ पनि terrorism related, financial illicit activities related चाहिँ इनिसिएटिभहरू छ। त्यसपछि जुन हाम्रो एनसिबी छ त्यो इन्टरपोलसँग डाटा सेयरिङमा एक्टिभली पार्टिसिपेट भएको छ। So these are some of our national effort. र लजहरू अर्गनाइज क्राइमको सबै लजहरू सिमिलर सिमिलरै छ, केही डिफ्रेन्सेस छैन। एउटा अर्गनाइज क्राइमको सम्झिने, बाँकी सबमा as it is copy paste हानिदिने। अब टेररिजमलाई के भन्छ सल्भ गर्नलाई हामी के के गर्न सक्छौँ त? टेररिजमलाई सल्भ गर्नको लागि सबभन्दा पहिला चाहिँ अब त्यो रिलेटेड हामी प्रोएक्टिभ मेजर अपनाउन सक्छौँ। प्रोएक्टिभ मेजर के के हुनसक्छ? प्रोएक्टिभ मेजर अन्तर्गत हाम्रो लिगालिटिज स्ट्रेन्थेन गर्न सक्छौँ। त्यसपछि चाहिँ इन्स्टिट्युसनल हामी स्ट्रेन्थेन गर्न सक्छौँ। इन्फर्मेसन इन्टेलिजेन्स ग्यादरिङ प्रोसेसलाई हामीले स्ट्रेन्थेन गर्न सक्छौँ। त्यसपछि रुट कजेसहरू के छ त टेररिजमको? कसैलाई कम्प्लेन छ भने त्यो रुट कजलाई एड्रेस गर्ने। त्यसपछि मल्टिपल ग्रुपसँग कोअपरेटिभ मोडलमा चाहिँ हामीले काम गर्ने टेररिजमको एगेन्स्टमा। बोर्डर सेक्युरिटीलाई अझ इम्प्रोभाइज गर्ने बाई प्रोभाइडिङ देम रिसोर्सेस, कम्युनिटीसँग मिलेर होस् कि रिसोर्सेस प्रोभाइड गरेर होस्, ह्युमन रिसोर्स डिप्लोय गरेर होस्, भेरियस वेबाट चाहिँ गर्ने। त्यसपछि चाहिँ फाइनेन्सिङ अफ टेररिजमलाई हामीले प्रिभेन्ट गर्नु पऱ्यो स्ट्रिक्ट लज एन्ड रेगुलेसनबाट। र प्रिभियस जहिले पनि data is very important. Data किन इम्पोर्टेन्ट छ? किनभने प्रिभियस डेटामा कसरी भएको छ त्यसबाट चाहिँ हामीले एक्स्ट्रापोलेट गर्न सक्छौँ। There is a difference between the term interpolate and extrapolate. अब हामीले धेरै जसो इन्टरपोलेट भनेको के छ भने त्यही टाइम फ्रेमवर्कमा चाहिँ हामीले त्यो डाटाहरू प्रिडिक्ट गर्छौँ। अब जस्तै 1990sमा एउटा कुरा भयो, 2000मा एउटा कुरा भयो भने इन्टरपोलेट भनेपछि यही टाइम फ्रेममा हामीले के प्रिडिक्ट गर्ने। एक्स्ट्रापोलेट गर्नु भनेपछि एउटा ग्राफ भइरहेको छ भने 2025मा के होला त, जसरी क्लाइमेट चेन्जको 2080मा 2090मा कस्तो डेटा होला त, अहिले 2025 चलिरहेको छ भने त्यस्तो केसमा हामी एक्स्ट्रापोलेट गर्छौँ कि हामीसँग डेटा छ त्यो डेटाबाट चाहिँ हामी प्रिडिक्ट गर्ने। So extrapolating the data, causes, ती कुराहरू चाहिँ हामी मेन्सन गर्न सक्छौँ। हामीसँग एउटा एक्ट पनि छ, त्यो एक्ट छुट्याउनै नहुने एक्ट के छ भने टेररिजममा this act, Terrorist and Disruptive Act Prevention Act 2002 हो। म यहाँ स्क्यान गर्दाखेरि कम भयो, तर यो एक्ट चाहिँ छुट्याउने हुँदैन। यो च्याप्टरमा, टेररिजम च्याप्टरमा यो टेररिजम स्पेसिफिक चाहिँ यही एउटा एक्ट छ। ती कुराहरू हामीले गर्न सक्छौँ। These are some of the legalities of terrorism. र त्यसपछि आउँछ करप्सन, जसलाई भन्छ भ्रष्टाचार। भ्रष्टाचार सबैले गरेकै, मतलब सबैले थाहा भएकै कुरा छ, गरेकै। ओके, करप्सनलाई भेरियस पर्सपेक्टिभमा डेफिनेसन हुन्छ कि करप्सनको अब डेफिनेसन अब जेसुकैमा डेफिनेसन कन्क्लुजनमा आउँदा पनि एब्युज अफ पावर त हुन्छ नि। एब्युज अफ पावर अथोरिटीको आफ्नो प्राइभेट गेनको लागि यी कुराहरू त बेसिक भयो। तर when you talk about corruption हरेकको आफ्नो आफ्नो थ्योरी छ। इकोनोमिकले कसरी हेर्छ भन्दाखेरि करप्सन हुनु भनेको ट्रान्जेक्सन कस्ट बढ्दै जानु, मार्केटको इफिसियन्सी घट्दै जानु, यी कुराहरू करप्सनमा डिफाइन गर्छ। पोलिटिकल पर्सपेक्टिभबाट करप्सनलाई डिस्कस गर्यो भने we talk corruption as a like कस्तो खालको भन्दाखेरि पावर करप्सन हुनु भनेपछि पावरको इम्ब्यालेन्सलाई रिफ्लेक्ट गर्छ। कोही एउटा मान्छेले करप्सन गरिरहेको छ, मानौँ न कोही सरकारी कर्मचारी करप्सन गरिरहेको छ, कोही जनता छ, सो यसले पावर इम्ब्यालेन्स, सोसाइटीको पावर इम्ब्यालेन्सलाई रिफ्लेक्ट गर्छ। त्यसपछि सोसियल पर्सपेक्टिभले हेर्दाखेरि एउटा नर्म्स एन्ड नर्म्स सेट भएको छ, त्यो कुराले रिफ्लेक्ट गर्छ। सो डिफ्रेन्ट मतलब एउटा नर्म्स भ्याल्युज भन्छ, मान्छेको एउटा भ्याल्युज छ, त्यसले गर्दा त्यो करप्सन गरिरहेको छ। सोसियल पर्सपेक्टिभले कल्चरल एस्पेक्टले पनि फोकस गर्छ नि त।
So basically, let's define the corruption. Corruption is the abuse of power for private gain, often manifesting in dishonest or illegal behavior by individual or organization in a position or authority. भनेपछि दुईटा टर्मिनल, दुईटा क्लज आयो। एउटा चाहिँ आफ्नो पावरलाई युज गर्ने, मतलब पावरलाई मिसयुज गर्ने, युज होइन, मिसयुज गर्ने and by various dishonest illegal behavior अन्तर्गत चाहिँ पावरलाई त्यो गर्ने। अनि भेरियस मोडालिटी आउन सक्छ, घुस लिने, दुवैसँग डिल गर्ने, यता पनि डिल गर्ने, उता पनि डिल गर्ने, फ्रडलाई ठग्ने, त्यसपछि सर्भिस, क्वालिटी अफ सर्भिस त्यो नदिने। It undermines the democratic norms and values of the society. अर्गनाइजेसनभित्रको ट्रस्टलाई undermine गर्छ, मान्छेले एउटा लेजिटिमेसी अफ the अर्गनाइजेसनलाई के गर्छ, इरोड गर्ने काम गर्छ। अनि जस अन्तर्गत ब्राइबरी, फ्रड, पैसा के भन्छ, इम्बेजलमेन्ट। अनि अघिको कुरा जुन वाइआरए रोशन ब्रोको कुरा भएको थियो, एचओडी हुनुहुन्थ्यो इलेक्ट्रिकलको एन्ड he was engage. अहिलेसम्म सिआइएले क्लियरली भनेको छ, नाम चाहिँ पब्लिस गरेको छ, and I don't know if त्यो केस कहाँसम्म जाला। Nepotism and cronyism, cronyism, not cryonism, cronyism, चिन्जन। अनि हाम्रो चाहिँ एक्टमा के कुराहरू सर, अब सर्टेन कुराहरूलाई चाहिँ के भन्छ, करप्सन अन्तर्गत राखेको छ। Giving and taking any graft, cash, gold gains, accepting goods and service at low or discounted price, commission लिने, रेभेन्यू लिक गर्ने, बेनिफिटहरू इलिगल बेनिफिट लिने, फल्स डकुमेन्ट प्रेजेन्ट गर्ने। So these are under the domain of the corruption. Additionally गभर्मेन्टको डकुमेन्टलाई टेम्पर गर्ने, पब्लिक डकुमेन्टलाई ड्यामेज पुर्याउने, क्वेसन पेपरहरू डिस्क्लोज गर्ने, false designation and so on. False designation भनेपछि कोही मान्छे अब आफूलाई म प्रहरी हो, म चाहिँ उपसचिव हो, त्यसरी खालको क्लेम गर्ने। So these are some of the examples of corruption which have been mention in our act. अब करप्सनको कजेसहरू भन्दाखेरि अब डाइरेक्टली डिफाइन गर्नुभन्दा पनि अब डाइमेन्सनमा डिफाइन गरेको सजिलो हुन्छ नि त, सो that सोच्न त्यस्तो धेरै टाइम लाग्दैन। एउटा इकोनोमिक कजेस के छ त, लाइक मान्छे किन घुस लिएको छ? किनभने तिनीहरूको गभर्मेन्टले दिएको स्यालेरी कम छ, त्यसपछि चाहिँ गभर्मेन्टमा एउटा विद्यमान समस्या छ, पोभर्टीबाट भर्खर भर्खर निक्लेको हुन्छ कति धेरै मान्छे, अनि त्यसको लागि चाहिँ ultimate quality of life attain गर्ने एउटा इजी मिन्सको रूपमा देखिन्छ। त्यसपछि चाहिँ सोसियल कल्चरल कज के छ, एउटा social acceptance of corruption. So एउटा यस्तो केसेस कस्तो भएको छ अहिले, हाम्रो एउटा नर्म्स कस्तो देखिएको छ कि कुनै सरकारी कर्मचारी छ, मानौँ न पासपोर्ट बनाउन 5,000 रुपियाँ, it takes 5,000 है। अनि मैले सरकारी कर्मचारीले मतलब त्यहाँ चाहिँ मैले घुस दिएँ, त्यसले 7,000 घुस माग्यो, 7,000 घुस माग्यो भन्यो कि म 10 दिनभित्र पासपोर्ट दिन्छु। इफ त्यो 7,000 घुस दिएर पनि त्यसले काम गरिदिरहेछ भने we think that as a ल ठिक छ, काम गऱ्यो, एकदम मेहनती, मतलब मेहनती होइन, एकदम अनेस्ट मान्छे रहेछ। सो एउटा नर्म्स अब सेट भइसकेको छ कि सोसियल एक्सेप्टेन्स अफ करप्सनको एउटा नर्म सेट भइसकेको छ करप्सनप्रति। अनि इम्प्युनिटी, पनिसमेन्ट नै हुने नहुने, त्यसपछि चाहिँ विसल ब्लोवरको फियर, यी कुराहरू सोसियल कल्चरल कज छ, तिनीहरूलाई प्रोटेक्सन प्रपर हुँदैन। पोलिटिकल कज के छ त? क्रिमिनलाइजेसन अफ पोलिटिक्स, अपराधमा राजनीतिकरण, राजनीतिमा अपराधीकरण, यी कुरा भयो। Political interference in administration, corruption and collusion. Administrative cause अन्तर्गत के के छ? लिगल फ्रेमवर्कहरू पुरानो भएको छ, 2059को एक्ट अहिले पनि एमेन्डमेन्ट गर्नुपर्ने कुरा छ। अस्ति भर्खर ओलीजीले ल्याउनु भएको थियो प्रधानमन्त्रीले कि 5 वर्षभित्र त्यसलाई सल्भ गर्ने खालको, नत्र सो that fast track होस् केस। अब I don't know if कति राइट छ रङ छ, we are not discussing about that. Being a government servant you should be very neutral about the policies है। सुधार ल्याउनु पर्छ भन्ने हो इक्जाममा, तर डाइरेक्टली क्रिटिसाइज नगर्ने। Law enforcement and persecution, bureaucratic inefficiency, these are some of the potato points. Okay, अब करप्सनको कुरा गर्दाखेरि चाहिँ यसले गर्दा के के इम्प्याक्ट पार्छ त सोसाइटीमा? रुल्स, गभर्मेन्टको लेजिटिमेसीलाई मतलब रिडिफाइन गर्न खोज्छ, ट्रस्ट घटाउँछ गभर्मेन्टप्रति। त्यसपछि चाहिँ एउटा क्राइम एन्ड ब्राइबरीको इन्भाइरोमेन्ट ओभर the time बढ्दै जान्छ, लाइक त्यस्तै खालको इन्भाइरोमेन्टहरू सेटअप हुँदै जान्छ, एकदम पछि चाहिँ एकदम लाइक चेन बन्दै गइदिन्छ। फरेन इन्भेस्टमेन्ट डिस्करेज हुन्छ कन्ट्री ह्याभिङ हाई करप्सन, त्यस्तो केसेसमा। Public trust in government organization त भयो, पब्लिक पोलिटिकल इन्स्टेबिलिटी पनि आइदिन सक्छ। So these are some of the करप्सनको इक्जाम्पलहरू भयो। र करप्सनको लिगल प्रोभिजनहरू अब सबैको अर्गनाइज क्राइम भन्दै गर्दाखेरि सबैको सिमिलर सिमिलर छ, तर स्पेसिफिक जसरी अब यो च्याप्टरको स्पेसिफिक भनेको यो करप्सन भयो, अब यो कुरा मेन्सन गरिदिने। अब इनकेस एडिसनल थप्नै मन छ भने यो 2059 एक्टको च्याप्टर 2 मा यो यो कुराहरूलाई करप्सनको रूपमा लेखेको छ, तिन चारवटा कुराहरू सम्झिने भयो कि। अब करप्सन कन्ट्रोलको के भन्छ, करप्सन कन्ट्रोलको के छ, प्रिभेन्टिभ र क्युरेटिभ मेजर के छ, कसरी प्रिभेन्ट गर्ने, एथिक्स एन्ड मोरालिटीको क्लियर कोड अफ कन्डक्ट हुनु पर्यो, स्यालेरी पहिले दिने जसले गर्दा सुरुमै हामीले त्यस्तो सेटअप गरिदिने जसले गर्दाखेरि करप्सन नहोस्, ल इन्फोर्समेन्ट स्ट्रिक्ट राख्ने, गभर्नेन्समा टेक्नोलोजी ल्याउने जसले गर्दाखेरि ट्रान्सप्यारेन्ट एन्ड एकाउन्टेबिलिटीको इन्फोर्समेन्ट होस्। जति धेरै रेड टेप भइरहेको छ, अन्नेसेसरी प्रोसेसहरू जुन छ, अब यही 2 नम्बरमा जानुहोस्, 3 नम्बरमा जानुहोस्, 4 नम्बरमा जानुहोस्, यसले गर्दाखेरि जहिले मल्टिपल एक्टरसँग इङ्गेज भयो भने करप्सन हुने चान्सेस बढी छ। त्यही भएर भर्सक एडमिनिस्ट्रेटिभ ह्यासल प्रोसिजरलाई सर्टेन गर्ने, ओपन गभर्नेन्स सिस्टम, यी कुराहरू भयो। ब्लक चेन टेक्नोलोजीहरू युज गर्न सकिन्छ। ब्लक चेन टेक्नोलोजीमा के हुन्छ भन्दाखेरि we can't easily manipulate the data. त्यसपछि क्युरेटिभ, अब मानव करप्सन भइसक्यो भने अब कसरी त्यसलाई त्यो गर्ने, अब राम्ररी इन्भेस्टिगेसन गर्ने, त्यसपछि पनिसमेन्ट प्रपर हुनु पर्यो, इक्जाम्पलरी इक्जाम्पलहरू दिने करप्सनको, त्यसपछि चाहिँ करप्सन रिपोर्टहरूमा चाहिँ एक्सपोज गर्ने स्क्यान्डलहरू, त्यस विसल ब्लोअरहरूलाई प्रोटेक्ट गर्ने, त्यसपछि जुन एफेक्टेड पार्टिजहरू छ तिनीहरूलाई प्रफिट, तिनीहरूको पैसा ठगाएर रहेछ भने तिनीहरूलाई जस्टिस प्रोभाइड गर्ने। So these are some of the त्यो। र कन्क्लुजनमा corruption cost more than money, it cost progress, trust and opportunity. यो कन्क्लुजन। यो च्याप्टरबाट क्वेसन केही पनि आयो भने यही एउटा लाइन चिप त्यो as it is copy paste हानिदिने। क्वेसन जे सोधोस् एउटा उखान छ क्या हिन्दीमा, I think physics वल्लाको सरको छ, अलग सरको, क्वेसन पुछो कहीँ से आन्सर आएगा यहीं से, त्यो कुराहरू गर्न सकिन्छ। अनि त्यसपछि चाहिँ मनी लन्ड्रिङको कुरा आउँछ। मनी लन्ड्रिङमा अलिकता मैले अघि पनि भनेको थिएँ, अलिकता धेरै ध्यान दिन्छु यो च्याप्टरमा। Back to the topic, money laundering. Money laundering अस्ति पनि मैले भनेको, अघि भनेको कि मनी लन्ड्रिङको रिलेटेड क्वेसन चाहिँ आउन सक्छ। किन नेपाल अहिले एकदम रिसेन्टली नेपाललाई चाहिँ पूर्वानुमान चाहिँ थियो, 2023देखि नै अलिकता पूर्वानुमान थियो कि हामी ग्रे लिस्टमा पर्न सक्छौँ। र ग्रे लिस्ट इटसेल्फ पर्नु भनेको त्यसले गर्दा कुनै एफएटिएफको ग्रे लिस्टमा पर्नु itself is not a like, त्यसले गर्दा कुनै स्याङ्सन लाग्ने होइन है। अनि एन्डमा फेब्रुअरी 2025मा चाहिँ हामी ग्रे लिस्टमा परिसक्यौँ। योभन्दा पहिला पनि हामी थियौँ, 2008देखि 2014सम्म हामीले ग्रे लिस्टमा परेको थियौँ। र त्यसपछि चाहिँ we had various legal reforms, financial reforms, त्यो कुराहरू गऱ्यौँ। त्यसपछि चाहिँ हामी हटाएको थियौँ त्यतिखेर। अनि ग्रे लिस्टमा पर्नुको कारण के छ? ग्रे लिस्टमा पर्नुको कारण छ एएमएल, एन्टी मनी लन्ड्रिङ लजहरूमा, एन्टी मनी लजहरूमा चाहिँ हाम्रो के भन्छ डेफिसियन्सिज आउनु, that is एउटा कारण भयो एक। अर्को कारण के छ भन्दाखेरि CFT, counter terrorism financing, counter terrorism CTF, यस CFT use हुन्छ, काउन्टर टेररिजम फाइनेन्सिङ। यी कुराहरूमा चाहिँ हाम्रो लाइक डिफिसियन्सी हुँदाखेरि इन्टरनेसनल वाच जुन एउटा एसियाको लागि एउटा छुट्टै ग्रुप हुन्छ, they watch है। सो यस्तो कुरामा डिफिसियन्सी भयो भने हामी ग्रे लिस्टमा पऱ्यौँ। यो यी दुईवटा कारणहरू छ। अनि भेरियस अरू अरू कारण पनि छ। फाइनेन्सियल रेगुलेसनमा हाम्रो एकदम स्ट्रिन्जेन्ट पोलिसिजहरू देखिएन, इम्प्लिमेन्टेसन धेरै जसो करप्सन केसेसहरू बढ्दै गयो, इन्टरनेसनल मिडियाहरू पाउँदै गयो, अनि रेगुलेटरी इन्फोर्समेन्ट हाम्रो कमी भयो, त्यो कुरा भयो। सो त्यसको लागि चाहिँ अब हाम्रो योचोटिको गभर्मेन्ट पोलिसीमा, बजेटमा पनि, बजेट क्लियरली एक्सप्लेन्स कि हामी ग्रे लिस्टबाट बाहिर आउने, हामी हाई के भन्छ इकोनोमिक रिफर्म जुन बन्यो अस्ति आएको थियो, कुन महिनामा इकोनोमिक रिफर्म रिपोर्ट आएको थियो, त्यो इम्प्लिमेन्ट त्यसमा पनि भनेको छ कि अब हामी ग्रे लिस्टबाट बाहिर आउँछौँ भन्ने प्रतिबद्धता, कमिटमेन्ट लिएको छ। अनि अब यसले गर्दाखेरि के प्रब्लम आउँछ त? सबभन्दा पहिला ग्रे लिस्टको चाहिँ इम्प्लिकेसन के के हुनसक्छ त? फर्स्ट इम्प्लिकेसन के हुन्छ कि लाइक डाइरेक्ट हामीले त स्याङ्सन त लाग्ने होइन। यसले गर्दाखेरि जुन इन्भेस्टरहरू जुन अहिले अब नेपाल ग्रोथको एउटै मिन्स छ इन्भेस्टमेन्ट, इन्भेस्टरहरूको कन्फिडेन्स घट्छ, इन्भेस्टर कन्फिडेन्स घट्छ ग्रे लिस्टमा, किनभने भन्छ कि हाम्रो पैसा रिप्याट्रिएट नहुन सक्ला भन्ने एउटा डर हुन्छ। एफडिआई भनौँ न, जुन कन्ट्रीहरू एफडिआईहरूमा मतलब एफडिआईहरूको फ्लो एकदम घट्दै जान्छ, पोर्टफोलियो इन्भेस्टमेन्टहरू घट्दै जान्छ। र एभरेजमा पनि भन्छ कि कुनै पनि कन्ट्री ग्रे लिस्टमा पऱ्यो भने 7 to 10% of FDI घट्छ। त्यसपछि बरोइङ कस्ट पनि बढिदिन सक्छ। चाहिँ हामी इन्टरनेसनल बडिजहरूमा, वर्ल्ड ब्याङ्क, आइएमएफ, अरू जुन बडिजहरूमा, फाइनेन्सियल इन्स्टिट्युसनमा बरोइङ गर्दाखेरि चाहिँ we may not get that favorable bargaining position, किनभने बार्गेनिङ is all position हाम्रो स्ट्रङ हुन सक्दैन, स्ट्यान्सेसहरू कमजोर हुनसक्छ बार्गेनिङ केस, त्यसले गर्दाखेरि ट्रान्जेक्सन कस्ट, इन्ट्रेस्ट रेट चाहिँ हाम्रो बढ्न सक्छ। त्यसपछि चाहिँ के भन्छ, कम्प्लायन्सेस कस्टहरू पनि बढिदिन सक्छ। यसले गर्दाखेरि बिजनेसहरूलाई चाहिँ त्यो कुराहरूलाई कम्प्लाई गर्नको लागि चाहिँ they have to become more मतलब मोर कम्प्लेक्स भइदिन सक्छ। इन्टरनेसनल ट्रेडमा चाहिँ हामीलाई त्यसको रिपर्कसन इफेक्टहरू आउन सक्छ। So these are some of the causes, मतलब इम्प्याक्ट्स। अब एडिसनल हामी के के गर्न सक्छौँ त्यो कुरा हामी पछि पढ्छौँ। So let's start with money laundering. Money laundering भनेको के हो सिम्पल भाषामा? सर हजुरको इक्जाम सकिएपछि हजुरसँग भएको मेटेरियल र नोट्सहरू सेयर गरिदिनु होला प्लिज। ओके, मनी लन्ड्रिङ भनेको के छ? लाइक सिम्पल भाषामा बुझ्नु भन्दा कालो धनलाई सेतो धन बनाउने। सेतो धन बनाउनु भनेको के छ कि यसरी त्यो गर्ने कि so that it has come from एकदम लेजिटिमेट सोर्स, यसरी त्यसलाई च्यानलाइज गर्ने, मल्टिपल लेयरमा ट्रान्सफर गर्ने, सो that it appears कि होइन एकदम लेजिटिमेट सोर्सबाट आएको छ। It is the process of concealing, hiding yeah disguising the origin, ownership or destination of money or asset, typically by means of complex financial transaction to make it appear legitimate. भनेपछि त्यसलाई मेन पर्पसै के हो कि त्यसलाई एकदम लेजिटिमेट बनाउने, यति धेरै ट्रान्जेक्सन गर्ने कि ट्रेसै गर्न नपाओस्। मनी लन्ड्रिङले गर्दाखेरि जुन एउटा पब्लिक संस्थाप्रति जुन पब्लिक ट्रस्ट हुन्छ, त्यसपछि जुन डेमोक्रेटिक नर्म्स एन्ड भ्याल्युजमा जुन भ्याल्युज इरोड हुन्छ, त्यसमा चाहिँ सिरियस इम्प्याक्ट पर्छ। सो मनी लन्ड्रिङको लागि पैसा कहाँबाट आउँछ त? एउटा त करप्सन आयो, टेररिजम फाइनेन्सिङ आयो, त्यसपछि चाहिँ इलिगल गुड्सहरूको स्मग्लिङहरूको यी कुराहरू भयो, त्यसपछि अनएथिकल ब्याङ्किङ प्र्याक्टिस, ब्याङ्क्सहरूले चाहिँ एकदम हाई रेटमा लोन लगाउने, मतलब त्यो आफ्नो आफ्नो दायराभन्दा बाहिर चाहिँ इन्भेस्टमेन्टहरू गर्ने, जुन एउटा एनआरबीले एउटा सेट गरेको हुन्छ नि त कि यति चाहिँ मिनिमम रेपो रेट जसलाई भन्छ, यति चाहिँ मिनिमम हुन पर्यो, यति पर्सेन्टेजमा हुनु पर्यो, सिलिङभन्दा पनि बाहिर इन्भेस्टमेन्ट गर्ने। So these are some of the examples of money laundering. र अब कोही मान्छे मनी लन्ड्रिङ गरेको छ या कोही संस्था गरेको छ भने त्यसको इन्डिकेटर्सहरू के के हुनसक्छ त? तिनीहरूको क्लाइन्ट्सहरू सेक्रेट भयो, एकदम high amount of cash transaction भयो, कोही मान्छेले lifestyle, money laundering is directly associated with corruption है। करप्सन समटाइम्स फाइनेन्सियली नपनि हुन पनि सक्छ। मैले चाहिँ आफ्नो पावर बढाउनको लागि अरूसँग डिल गरेँ भने that also comes corruption. Money laundering directly पैसासँग डाइरेक्टली एसोसिएटेड हुन्छ है। उसको इन्कम र लाइफस्टाइल, म मानौँ न 50,000 कमाएको छु र मेरो घडी नै छ 2.5 लाखको, 3 लाखको एउटा घडी नै छ भने त्यसले पनि लाइफस्टाइलसँग चाहिँ म्याच नहुने खालको यी कुराहरू भयो। Fund asset inconsistent with the client lifestyle, बिचौलियाहरूको use of धेरै बढ्दै जानु। So these are some of the indicators. त्यो यस्तो इम्पोर्टेन्ट छ नि, यो very important. What are the phases of money laundering? चारवटा फेजेस छ। सबभन्दा पहिला कलेक्सन। कलेक्सनको सोर्सेसहरू डिफ्रेन्ट हुनसक्छ, टेररिजमबाट हुनसक्छ, करप्सनबाट हुनसक्छ, स्मग्लिङबाट हुनसक्छ। सबभन्दा फर्स्ट काम के हुन्छ? कलेक्ट गर्छ। मल्टिपल ठाउँहरूबाट चाहिँ के हुन्छ, सुरुमा कलेक्ट भयो। त्यसपछि चाहिँ प्लेसमेन्ट। अब त्यसलाई अब पैसा त क्यास, हार्ड क्यास हुनसक्छ या कुनै मेटेरियल हुनसक्छ, गोल्ड हुनसक्छ, हार्ड क्यास हुनसक्छ, कुनै अर्कै कुनै इलिमेन्ट हुनसक्छ जसको भ्याल्यु एकदम धेरै छ। त्यो प्लेसमेन्टलाई अब फाइनेन्सियल सिस्टममा ट्रान्सलेट गर्ने कि मोनेटरी भ्याल्युमा ट्रान्सलेट गर्ने, भेरियस एकाउन्टबाट, अफसोर एकाउन्टबाट भयो या फेक आइडेन्टिटीबाट होस्, त्यसलाई ब्याङ्किङ सिस्टममा चाहिँ इन्क्लुड गर्ने, that is called placement. त्यसपछि आउँछ लेयरिङ। लेयरिङ भनेपछि जुन त्यो पैसाहरूलाई यति धेरै ट्रान्जेक्सन गर्ने, यति धेरै ट्रान्जेक्सन गर्ने जसले गर्दा ओरिजिनल सोर्स चाहिँ के भइदियोस्, कम्प्लेक्स भइदियोस्। मानौँ न एउटा पैसा छ 1 लाख छ, 1 लाख छ भने त्यसलाई अब एउटा ब्याङ्क एसबिआई ब्याङ्कमा ट्रान्सफर गर्यो, त्यसबाट चाहिँ प्राइममा ट्रान्सफर गरिदियो, त्यसबाट चाहिँ फर्दर एसबिएलमा ट्रान्सफर गर्यो, त्यसबाट चाहिँ इन्डियन ब्याङ्किङमा पनि ट्रान्सफर गरिदियो, त्यहाँबाट चाहिँ युपिआईमा ट्रान्सफर गर्यो, त्यहाँबाट इन्टरनेसनल ब्याङ्कमा ट्रान्सफर गरिदियो। भोलिको दिन इन्भेस्टिगेसन कमिटी फर्म भए पनि यसमा जानु पऱ्यो, फेरि यसमाबाट यसमा जानु पऱ्यो। त्यसले गर्दाखेरि investigation process becomes so lengthy and cumbersome, so layering। र लास्ट फेज आउँछ, आफूले गरेको जुन करप्सन छ, आफूले गरेको ठगी छ, त्यसलाई त ल्याउनु पर्यो। So this is called reintroducing the money into the legitimate economy। फेरिदेखि त्यसलाई एकदम वाइट बनाएको, आफूलाई त्यसरी प्रुभ गर्ने, आफ्नो कुनै एनजिओहरूबाट होस् या कुनै फरेन रिलेटिभ्सहरूबाट होस् कि तिनीहरूलाई पठाएको छ, त्यसलाई वाइट इकोनोमीमा कन्भर्ट गर्ने, त्यसलाई चाहिँ लिगल बिजनेसहरूमा, एसेटहरूको पर्चेजिङहरूमा, ती कुराहरूमा चाहिँ ती कुराहरूमा बाट रिइन्टिग्रेट गर्ने, फेरिदेखि चाहिँ कलेक्ट गर्ने, that is called integration। So simple भाषामा money is reintroduce in the economy, जसले गर्दाखेरि त्यो लेजिटिमेट सोर्सबाट आएको बुझियोस् है। एन्ड कहिलेकाहीँ क्यासिनोहरूमा पनि इन्भेस्टमेन्ट हुनसक्छ, भेरियस मेथडहरू छ नि त। So some of the common technique use in money laundering के हुनसक्छ? स्मर्फिङ। स्मर्फिङ भनेपछि के हुन्छ? लार्ज समलाई सानो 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 टुक्राबाट गरिदिने ताकि डिटेक्ट गर्न चाहिँ त्यस्तो धेरै सस्पिसियस नहोस्। सेल कम्पनीज, फेक कम्पनीज बनाइदिने। ग्याम्बलिङ, क्यासिनोजहरूमा चिप्स, मतलब मनीबाट, ब्ल्याक मनीबाट चाहिँ चिप्समा कन्भर्ट गरिदिने, चिप्सबाट चाहिँ पैसा निकाल्ने र पछि भन्ने कि मैले यो त क्यासिनोमा जितेको हो नि त। नेपालमा क्यासिनो ब्यान्ड छैन है। अनि क्रिप्टो करेन्सी भयो, त्यसपछि अफसोर एकाउन्ट भयो, इन्भेस्टमेन्ट रियल इस्टेटमा इन्भेस्ट गरिदिने। अब चाहिँ जे होस् यो चोटिदेखि भूमि सुधार मन्त्रालयले के भनेको छ भन्दाखेरि जमिनहरूको ट्रान्जेक्सन गर्दाखेरि क्यासमा ट्रान्जेक्सन गर्न पाइँदैन है। सो त्यो एउटा गुड इनिसिएटिभ हो। प्लेसमेन्टको एकचोटि अझ प्लेसमेन्ट भनेको के छ भन्दाखेरि अब मसँग त कलेक्ट भयो, मसँग कलेक्ट भयो, पैसा कलेक्ट भयो, मल्टिपल सोर्सेसहरूबाट कलेक्ट भयो। अब कसैले कसैले मलाई घुस दियो 2000 रुपियाँ, कसैसँग मैले भने मलाई 2 तोला सुन चाहियो, त्यहाँबाट दियो, कसैले मलाई इथेरियमहरू दियो, कलेक्सन गर्यो नि त, भेरियस मेथडबाट कलेक्सन गर्यो। मैले ट्याक्स छलिसकेँ, त्यहाँबाट पनि मेरो 5000 रुपियाँ छ। अब यो पैसाहरूलाई अब कुनै कोही मनी छ, कोही नन मोनिटरी इलिमेन्ट्सहरू छ, सो त्यो मोनिटरी नन मोनिटरी इलिमेन्टलाई त फाइनेन्सियल सिस्टममा ल्याउनु पर्ने हुन्छ नि, अनि मैले ट्रान्जेक्सन गर्छु। अब डाइरेक्टली मैले अब गोल्डै छ या क्यासै छ, मल्टिपल ठाउँमा ट्रान्जेक्सन गर्दाखेरि पुलिसको चेकिङ हुने डर, मल्टिपल चोरी हुने डर, त्यसको लागि चाहिँ मैले ब्याङ्किङ सिस्टममा इन्ट्रोड्युस गर्छु कि त्यसलाई क्यासहरूलाई चाहिँ स्मल सानो सानो अब डिफ्रेन्टबाट 2-2 हजार, 5-5 हजार कसैलाई दिएर ल यो 2000 तिमी डिपोजिट गर यो खातामा, तिमीलाई म 50 रुपियाँ दिन्छु, म 100 रुपियाँ दिन्छु, मतलब पर्सेन्टेज वाइज मैले भन्न खोजेको है। सो त्यसरीबाट स्मलर क्यासहरूबाट एउटा ब्याङ्किङ सिस्टममा चाहिँ इन्ट्रोड्युस गराउने कि गोल्ड छ भने त गोल्डलाई त्यसलाई मनीमा ट्रान्सफर गरेर त्यसलाई फर्दर ब्याङ्किङ सिस्टममा इन्ट्रोड्युस गर्ने। अब जस्तो मानौँ न अहिलेको गोल्डको रेट छ 1.8 लाख, अनि मैले कुनै पसलेलाई भन्छु कि म तिमीलाई 1 तोला सोना दिन्छु, तिमी के गर भन्दाखेरि मलाई 1.5 लाख रुपियाँ मात्रै मेरो एकाउन्टमा हालिदेऊ, त्यसरी पनि हुनसक्छ। सो त्यसलाई मेनली ब्याङ्किङ सिस्टममा इन्ट्रोड्युस गराउने, that is called placement है। ओके, अब चाहिँ मनी लन्ड्रिङ रिलेटेड इन्टरनेसनल एफर्ट्सहरू के के भएको छ त? इन्टरनेसनल एफर्टहरू एउटा त एफएटिएफ 1989मा डेभलपमेन्ट भयो, विकास भयो, इस्टाब्लिसमेन्ट भयो 1989मा। त्यसपछि UN Office on Drugs and Crime, त्यसपछि इन्टरपोल एन्ड इग्मोन्ट ग्रुपहरू, फाइनेन्सियल इन्टेलिजेन्स युनिटहरू भयो, Asia Pacific Group on Money Laundering, यिनीहरू इन्टरनेसनल एफर्ट। नेसनल एफर्ट हामीसँग एउटा एमएलकै आफ्नै एक्ट छ। त्यसपछि चाहिँ एमएलमा एसोसिएटेड कोही मान्छेको केस चलिरहेको छ भने त्यसको एसेट र प्रोपर्टी फ्रिज हुने अर्को ऐन छ 2070को। त्यसपछि सङ्गठित अपराध प्रिभेन्सन ऐन 2070, त्यसपछि एमएलए एक्ट 2070 भयो। कुनै एउटा कन्ट्रीको अर्को कन्ट्रीसँग त्यो भयो भने म्युचुअल लिगल एसिस्टेन्स, मतलब एउटा कन्ट्रीले अर्को कन्ट्रीसँग कोअपरेट गर्न खोज्यो भने त्यस्तो केसमा चाहिँ यो एक्टले गाइड गर्छन्। एक्स्ट्राडिक्सन एक्ट भयो। So these are some of the additional act। र अहिलेको चाहिँ अब अहिले चाहिँ फेज 2 चलिरहेको छ, नेसनल एएमएल सिएफटी स्ट्राटेजी 2081देखि 86 अहिले फेज 2 चलिरहेको छ। अनि एडिसनल टन्नै छ। ओपिएमसिएमबाट पनि एनसिसी कमिटी छ एउटा, मतलब नेसनल कोअर्डिनेसन कमिटी छ, प्रधानमन्त्रीको परिषदको कार्यालयमा पनि छ। त्यसपछि चाहिँ एउटा risk assessment, NRA risk assessment पनि भएको थियो कोभिड बेलामा। So these are some of the effort we have done है। अब चाहिँ हामीले कसरी त्यो गर्न सक्छौँ, लाइक प्रिभेन्सन र कन्ट्रोल कसरी गर्न सक्छौँ भने जुन जुन कुरा करप्सनमा लेख्यौँ त्यही त्यही कुरा छ, अरू केही त्यो नयाँ चाहिँ केही लेख्न पर्दैन। त्यही भएर मैले यसको लागि छुट्टै याद गर्नु पर्दैन। जहाँ चाहिँ डिस्काउन्ट हुन्छ त्यहाँ चाहिँ हामीले भर्सक डिस्काउन्ट गरेर पढ्न खोज्ने है। अब फ्रेमवर्कहरू राम्ररी बनाउने, ब्लकचेनहरू इन्ट्रोड्युस गर्ने कुरा भयो। त्यसपछि चाहिँ करप्सन कन्ट्रोलहरू गर्ने। These are some of the very potato point and जुन करप्सनमा लेखेको छ त्यही कुराहरू लेखिदिने है। ओके, र त्यसपछि चाहिँ आउँछ फुड सभरेनिटी र सेक्युरिटी। यो च्याप्टर सकाम, त्यसपछि चाहिँ हामी अलिकता ब्रेक लिगौँला, त्यसपछि चाहिँ फेरि हामी कन्टिन्यू गर्छौँ। Food sovereignty and food security, यो च्याप्टर सुरु गर्नुभन्दा पहिला चाहिँ मैले एउटा पिडिएफ खोल्छु।